तपाईहरुकै आन्दोलनको बलमा, तपाईहरुकै समर्थनमा नयाँ सरकार बन्ने अनि त्यही सरकार विरुद्ध किन खनिनुहुन्छ?
अब के भइदियो भन्दाखेरि चाहिँ सुरुमा हामीलाई लाग्यो कि यो सुशीला कार्की र ओमप्रकाश हिम्मत भएका हुन्, नयाँ हुन्, यिनीहरूले के गर्छन्, तर यिनीहरू त नामर्द रहेछन्। पासपोर्ट रद्द गर्न, अनुमति लिएर जानु भन्न, डुक्रिएर कराउँछु भन्नलाई त्यसका लागि हो र हत्याराहरूले हत्या 40 80 हत्या गर्यो नि त हत्यारालाई कारवाही हुनु परेन सर।
गरिरहनु भएको छ। होइन, तपाईलाई लाग्यो भन्दैमा कारवाही गर्ने त होइन होला नि त।
पहिला
सिंहदरबार जलाउनु भयो नि त, तपाईँलाई कारवाही हुनु पर्यो नि त।
के के भत्किया छ, के के बिग्रिया छ, म 2 महिनाभित्र बनाउन सबै जिम्मा लिन्छु, तर मेरो एउटा भाइलाई बचाएर देखाइदियोस् कि यिनीहरूले।
प्रधानमन्त्रीले पनि स्पष्ट गर्नु भएको छ कि मेरो कार्यदेश चाहिँ चुनाव मात्रै हो, यो जेनजी आन्दोलनले उठाएका विषयहरूलाई संस्थागत गर्ने कुरा चाहिँ त्यो सरकारपछि त्यो बन्ने सरकारले गर्छ भन्नुभएको छ।
तपाईँले देशको
अब तपाईँ कसरी प्रधानमन्त्रीको उम्मेदवार
तपाईँले यो नेपालको आमा भनेर हामीले मानेको, तपाईँ सौतेनी आमा भन्दा नि खराब हुनुभयो कि है, अहिलेको प्रधानमन्त्री त्यो भन्दा पनि खराब हुनुभयो कि।
अहिलेको प्रधानमन्त्री
बालेन शाहलाई मैले मेयर बनाउनलाई म जागिर छोडेर हिँडेको, एमडी छोडेर हिँडेको, रेसिडेन्ट छोडेर हिँडेको। मलाई एकदम मन पऱ्यो सुरुमा मान्छे, तर मैले बिस्तारै बिस्तारै चिन्दै गएँ चिन्दै गएँ चिन्दै गएँ चिन्दै गएँ, बुझ्दै गएँ कति खोक्रो रहेछ, कति नरिवल जस्तो रहेछ, बाहिरबाट हेर्दाखेरि मात्र चिटिक्क देखिने, भित्र त केही पनि रहेन रहेछ भन्ने क्लियर भयो। म उहाँको वरिपरि तीनतिरका मान्छे छन् सर, एउटा बारबारा फाउन्डेसनको मान्छे छन्, एउटा पुरानो विवेकशीलका मान्छे छन्, एउटा अमेरिकन युथ काउन्सिलका मान्छे छन्, यो बाहेक मान्छे छैनन् सर। वरिपरि हेर्नु होला है त, उसको वरिपरिका सबै मान्छे हेर्नु होला। अहिले पनि उसलाई कसैले भेट्न पाउँछ, तिनवटातिरकाले भेट्न पाउँछ, बाँकी कसैले भेट्न पनि पाउँदैन, त्यो पनि हेर्नु होला सर है। अनि बालेन शाहलाई अब मेरो चाहिँ अब म कसरी बन्छु भन्दाखेरि चाहिँ सर, अब एउटा विद्रोह हुन्छ फेरि नेक्स्ट है, हुन्छ सर, फेरि विद्रोह हुन्छ।
बालेन शाहलाई तपाईँ प्रधानमन्त्री चाहिँ कसरी बन्नुहुन्छ त? अब फेरि विद्रोह हुन्छ कहिले? छिटै
अनि अब एक महिनाभित्र फेरिन्छ, तपाईँ ढुक्क हुनु, फेरि ग्यारेन्टी भयो, बाचा भयो।
एक महिनाभित्र सुशीला कार्की, ओमप्रकाश अर्यालहरूको यो सरकार चेन्ज जान्छ।
सुशीला कार्की र ओमप्रकाश अर्याल चाहिँ चेन्ज हुन्छ। 14 गतेसम्म यिनीहरूले गरेन भने 15 गते राष्ट्रिय भेला गरेर 16 गते लखड दिन्छ सर यिनीहरूलाई, बाचा भयो यहीँबाट गर्छु ल, कार्तिक 16 गते लखड दिन्छ सर यिनीहरूलाई।
कार्तिक 16 गते।
अघिल्लो पालि त नेताहरूलाई मारिएन सर, गल्ती भयो है, मलाई थाहा थियो भैरवनाथ गढमा यिनीहरू लुकेर बसेछन् भन्ने होइन, शेरबहादुरलाई मार्छु भन्थेँ, मैले फोन गरेर भाइ नमार, यसलाई हामीले देश बनाएर देखाउनुपर्छ भनेको, कि महेश बस्न थुतेर मार्छु भन्थेँ, मैले बचाएको त्यतिखेर नमार भाइ, के गर्नु हुँदैन भनेर। भैरवनाथ गढमा 3000 जना केटाहरू त्यहाँ छिर्न थालेको थिए, केटाहरू यिनीहरूलाई अहिले सेफ राखौँ, आर्मीले हामीलाई केही पनि गर्दैन भनिसकेको थिएँ कि।
अब सपोज मान्नुहोस् अब आउने विद्रोहपछि तपाईँ प्रधानमन्त्री बन्नुभयो, के गर्नुहुन्छ तपाईँ प्रधानमन्त्री बनेर चाहिँ?
3 दिनमा हत्यारालाई कारवाही गर्छु फर्स्टमा, एक महिनाभित्र सबै भ्रष्टाचारलाई थुनेर उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्छु।
तपाईँले चाहिँ प्रतिबन्धित, अब अहिलेको अवस्थामा प्रतिबन्धित नै गाँजा सेवन गर्नुभएको विषय पुष्टि भयो र तपाईँलाई रिहाबमा लैजाने सहमतिमा परिवारको जिम्मा लगाइयो भन्ने प्रहरीको तर्फबाट आएको अफिसियल समाचार हो।
म गाँजा खाने होइन, छुटाउने डाक्टर हो। मलाई के थियो भन्दाखेरि मलाई एउटा कुरा के स्योर थियो भन्दा मेरो विरोधी त हुन्छन्, म देशको प्रधानमन्त्री बन्छु, देश बनाउँछु भनेर हिँड्दै गर्दाखेरि त मैले त धेरैजनाको खुट्टा काट्नुपर्ने छ, धेरैजनालाई थर्काउनु पर्ने छ, धेरैजनासित पङ्गा लिनुपर्ने छ, लड्नुपर्ने छ। त्यसै मैले चाहिँ तिनवटा कुरा दिएको मेरो विरोधीलाई। भोलि आएन रविलाई जस्तो सगाई ठग भन्ला होइन, कसैलाई जस्तो अरू जस्तो भन्ला, एजेन्ट भन्देला होइन, या कसैलाई जस्तो चामल अरू के भन्देला नि त, के न के त दोष लाउनु पऱ्यो मलाई, बरु गाँजै भन्नुहोस् गजेटी भन्नुहोस् भने म आफैले दिएको।
जेनजी आन्दोलनको सफलता सँगसँगै यति बेला पुराना राजनीतिक दलका नेताहरू लगभग भूमिगत जीवनशैलीबाट बिस्तारै सार्वजनिक भइरहेका छन्। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले नयाँ चुनावको मिति घोषणा गरेको छ र सम्भवतः राजनीतिक संवादहरू पनि अगाडि बढाइराखेको छ। यो र यिनै विषयवस्तुहरू अगाडि बढ्दै जाँदाखेरि जेनजी आन्दोलनले उठाएका कतिपय विषयवस्तुहरू अझै पनि क्लियर नभएको भनेर एक खालको युवा आक्रोश बाँकी छ भने मूलधारका दलहरूले यही बेला जेनजी आन्दोलन नै वैदेशिक लगानीमा भएको जस्ता भाष्यहरू स्थापित गर्ने प्रयास पनि गरिरहेका छौँ। जेनजी आन्दोलनमा सक्रिय सहभागी हुनुभएको तर जेनजी आन्दोलनका उपलब्धिहरू संस्थागत भएनन् भनेर चिन्ता गर्दै आफूलाई नेपालको पहिलो प्रधानमन्त्रीको कार्यकारी उम्मेद्वारको रूपमा प्रस्तुत गर्नुभएका डाक्टर निकोलस भुसालसँग हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
एकदम धन्यवाद हजुरलाई।
यो जेनजी आन्दोलन चाहिँ के हो खासमा? 27 घन्टामा नेपालको सत्ता परिवर्तन भएको यो विश्व राजनीतिकै इतिहासमा एउटा अध्ययन गर्नुपर्ने विषय पनि हो।
हो
तपाईँहरू सुरुवातबाटै जेनजी आन्दोलनमा संलग्न हुनुहुन्थ्यो, भलै जेनजी पुस्तामा नपर्नु भए पनि यहाँहरूको सहयोग रह्यो।
हो हो।
जेनजी आन्दोलनको उठान कसरी भयो, के थियो यसको मोटिभ?
अब यो लामो समयदेखि हामी धेरै अगाडिदेखि प्रयासमा थियौँ होइन, नेपालका नेताले, नेपालका यो टप लेभलका कर्मचारीदेखि सबैले मिलेर चाहिँ यो देशमा जनताको खुन चुस्ने काम मात्र गरेका थिए, युवा बेच्ने र विदेशबाट आएको पैसाको भ्रष्टाचार गर्ने बाहेक के पनि गरेका थिएनन्। एकदम प्रेसर कुकरमा प्रेसर बढेर बढेर मान्छेको दिमागमा चाहिँ फुट्ला जस्तो भएको थियो। जब एकदम पिकमा पुगेको थियो, सरकारले एकदम भ्रष्टाचारदेखि लिएर सामाजिक सञ्जाल बन्ददेखि लिएर यो दमनदेखि लिएर सबै कुरा गरिरहेको थियो, एकदम धेरै फ्रस्ट्रेसन, 40-50 वर्षदेखि फ्रस्ट्रेसन थियो, नेपाली जनता युवाहरू आजित थिए। त्यही क्रममा हामी सबैजना एउटा टिम मिलेर, स्पेसल्ली हाम्रो पुरुषोत्तम भाइ, सबल भाइ लगायत 10-12 जना भाइहरू मिलेर एउटा चाहिँ जेनजी रिभोल्युसन गरौँ भनेर सुरुमा एउटा ट्रेन्ड चल्यो, नेपोकिड्स ट्रेन्ड चल्यो। नेपोकिड्स ट्रेन्ड चल्ने बित्तिकै त्यसले चाहिँ एकदम धेरै युथहरूको दिमागमा होइन अपार समर्थन पायो।
अपार समर्थन पायो त्यसले।
पाइसके पछाडि चाहिँ अब एकैचोटि चाहिँ जेनजी विद्रोह गर्ने र सफल हुन्छ भन्ने कुरा म 90% स्योर थिएँ। यो कुरामा यति छिटो सफल होला जस्तो लागेको थिएन। तर सुरु दिनमा हाम्रो जुन जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भइसके पछाडि हामी त्यही थियौँ, गरिरहेको थियौँ। अघिल्लो दिनदेखि हामी फुल अन तयारी थियौँ, सबैतिरबाट तयारी थियौँ, सबैतिरबाट जस्ता निस्केर त्यहाँबाट गइसके पछाडि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ त्यो दिन सरकारले चाहिनेभन्दा बढी दमन गर्यो होइन। हाम्रा भाइ बहिनीहरू कोही सर्वसाधारण गरिब दुखी किसानका छोराहरू कलेजबाट आफ्नो आफ्नो चाहिँ मेरै भाइ भनौँ, अर्घाखाँचीको भाइ जसले चाहिँ ज्यान गुमायो होइन, माधव सारू मगर 18 वर्षको भाइ जसले काठमाडौँ बसेर एउटा पठाउ गरेर उ गरेर ज्यान पालेर आफै पढेर +2 पढ्दा आफै कमाएर आफै पढ्ने भाइहरू, त्यस्ता त्यस्ता भाइ बहिनीहरू आए। 12 वर्ष 13 वर्षदेखि 27देखि हामी सबैजना, त्यसमा अब पुराना पुस्ता पनि थिए, जेन वाई पनि थिए, जेन एक्स पनि थिए, सबैतिरको समर्थन पनि भयो, ऐक्यबद्धता पनि भयो। कलाकारहरूदेखि लिएर विशिष्ट व्यक्तित्वदेखि लिएर सबैको ऐक्यबद्धता भइसकेपछि त्यहाँनिर विस्फोट हुने भयो। त्यो भइसके पछाडि पुलिसहरूले यसरी सरकारले, प्रधानमन्त्री गृहमन्त्रीले यस्तो नराम्ररी दमन गर्यो कि त्यही दिन लगभग 30 जना, 20 देखि 30 जनाको मृत्यु भयो होइन। मेरै काखमा 3 जना भाइ मरे होइन। अनि भन्न खोजेको यस्तो हालत भयो, यस्तो टाउको टाउकोमा गोली हानेर यस्तो यस्तो दर्दनाक स्थिति भयो कि अर्को दिन सबैले रातभरि कोही सुत्न सकेन। म त रातभरि रोएरै बसेँ भाइहरूलाई सम्झेर होइन। अहिले पनि सम्झ्यो भने आशा हुन्छ सर, त्यो दिन सम्झ्यो र त्यो पल सम्झ्यो भने क्या यस्तो भयो यस्तो भयो, राति नै लडेर पड्काइदिउँ कि उठाइदिउँ कि यिनीहरूलाई मारिदिउँ कि जस्तो पनि भयो त्यो दिन। ठिकै छ, अर्को दिनसम्म कुरौँ, प्यासन राखौँ भन्नु अर्को दिनसम्म हामी बस्यो। अर्को दिनसम्म बस्दाखेरि चाहिँ अर्को दिन त स्वतःस्फूर्त मान्छे निस्कियो घरबाट होइन।
त्यो दिन चाहिँ जेनजी मात्रै थिएनन्, सबै मान्छेहरू सडकमा आइपुगे।
अनि सबै मान्छे थिए होइन, सबैजना, जेनजीका बाउ, जेनजीका आमा, जेनजीका दाई, जेनजीका भाइ, जेनजीहरू सबैजना आए। सबैजना आइसके पछाडि चाहिँ यस्तो ठुलो कुरा भयो कि अब त्यो तहस नहस भयो देश। तपाईँले एकै दिनमा कुन हालतमा पुग्यो हेर्नुभयो। हाम्रो जुन टिमहरू थियो त्यो टिमहरू सबै फिर्ता आएपछि हाम्रो आगो लागि रोकिएन, सबै रोक्न पनि सकिएन, त्यो कुराहरू पनि भयो। त्यो कुराहरू भइसके पछाडि चाहिँ खास यो जेनजी आन्दोलन हामी सबै सारा नेपाली युवा पुस्ताले गरेको एउटा विद्रोह हो, देशका लागि अत्यावश्यक विद्रोह हो, आवश्यक विद्रोह हो, सफल भयो। अझै त्यसलाई सफल बनाउने केही कामहरू बाँकी छन्, त्यो हामी गर्दैछौँ सर।
जस्तो यो आन्दोलन सफल भइसकेपछि पुराना दलका नेताहरू, तत्कालीन प्रधानमन्त्रीदेखि लिएर धेरै नेताहरू कहाँ कहाँ हुनुहुन्थ्यो भनेर अहिलेसम्म त्यो बेलासम्म थाहा थिएन। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा त अहिलेसम्म पनि सार्वजनिक हुनुभएको छैन, निवासमै उहाँमाथि कुटपिट भयो। भलै त्यो के हो प्रशासनले हेर्ने विषय हो, त्यसमा प्रवेश नगरौँ। तर तपाईँहरूले जसरी केही घन्टामा नेपालको सत्ता परिवर्तन गरेर नयाँ सत्ता अन्तरिम सरकार स्थापना गर्नुभयो नि, अब यो सरकारलाई त यहाँहरूको बलमा बनेको सरकारलाई तपाईँहरूले सहयोग गर्ने कि फेरि यो आन्दोलन फेरि तपाईँहरू धम्की दिइरहनु भएको छ अरे आन्दोलन गर्छौँ भनेर, तपाईँ आफै पनि बिहिबार माइतीघर मण्डलामा पुग्नुभयो होइन, प्रहरीसँग अलिक घम्साघम्सी पनि भयो। यो पृष्ठभूमिमा जस्तो तपाईँहरूकै आन्दोलनको बलमा तपाईँहरूकै समर्थनमा नयाँ सरकार बन्ने अनि त्यही सरकार विरुद्ध किन खनिनुहुन्छ यो?
अब त्यहाँनिर गल्ती भयो क्या सर अलिकति केही कुराहरू है। जस्तो अब हामीले जितियो, जितिसकेपछि कसलाई प्रधानमन्त्री कसलाई मन्त्री बनाउनु भन्ने कुराहरू भयो। हामी आर्मी चिफसँग थियौँ, सबैजना हामी बसेर सल्लाह गरिरहेको थियौँ होइन, कसरी त्यो भनौँ न एउटा प्रधानमन्त्री कसरी बनाउन सकिन्छ र अनि त्यो सबै कुरा हुँदाखेरि चाहिँ हामीलाई सुशीला कार्की ठिकै जस्तो लाग्यो। किन ठिक जस्तो लाग्यो भन्दाखेरि पहिलादेखि बोल्ने पनि होइन, हाम्रो आन्दोलनमा कोही आएको थिएन नि त, सुशीला कार्की आइथिन् होइन, कोही बोलेको थिएन, उनी कोही होइन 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 आन्दोलन थिएनन् होइन, उनी आइथिन्, उनले बोलेको थिइन् भनिसकेपछि पहिलेदेखि म 5 दिनमा यो भ्रष्टाचार सब ठिक गरिदिन्छु कुरा पनि गरेको थिइन्, एकदमै ठुल्ठुला कुरा गरेको थिइन्।
हो, कोही उच्च पदस्थ मान्छेहरू, पूर्व उच्च पदस्थहरू तपाईँहरूको आन्दोलनमा थिएनन्।
अनि ठिकै लाग्यो मलाई पनि, अब ठिकै छ नि त। कुलमान दाई थिए, हर्क दाई थिए, मैले दुइटै दाईहरूलाई दाई ठिकै छ योपालि बनाऊँ, बरु हर्क दाई तपाईँ गृहमन्त्री बन्नु, कुलमान दाई हजुर ऊर्जा तथा अरू दुई तिनवटा मन्त्री बन्नु भनेर त्यो कुराहरू गरिसके पछाडि दाईहरू पनि रेडी हुनुभयो। त्यसपछि हामी सबैले मान्यौँ। मानिसके पछाडि चाहिँ अब त्यहाँनिर त्यसभन्दा पछाडि चाहिँ के भइदियो भन्दाखेरि पुरानो सरकार चाहिँ पुरै विदेशीले नै चलाएको थियो होइन, उसले काङ्ग्रेस एमाले माओवादी सबै विदेशी एजेन्टहरू दलालहरू नै यिनीहरूमा होइन होइन।
अब कङ्ग्रेस एमाले माओवादीले अहिले तपाईँहरूको जेनजी सरकारलाई त्यही भन्छन्,
अनि चाहिँ हामीलाई चाहिँ त्यो भनिरहेको छ कि खास त्यो अब हाम्रोमा पनि फेरि छिरे विदेशी शक्तिहरू, फेरि नछिरेको होइन, छिरेको। त्यहाँनिर पनि के भइदियो भन्दाखेरि चाहिँ त्यहाँनिर पनि अब सुरुमा त हामीले बनायौँ होइन, त्यसमा कुनै शङ्का छैन। त्यसै यो गृहमन्त्री अरू धेरै मन्त्रीहरू चाहिँ उनीहरूले बनाइदियो कि, जस्तो हामी जेनजी सुदन हामी सबै सँगै थियौँ, हामीलाई थाहै थिएन।
गृहमन्त्री तपाईँहरूले बनाउनु भएको होइन जेनजी आन्दोलनले, ओम प्रकाश अर्याललाई,
अब बालेनजीले भन्नुभयो, उहाँले भनिसकेपछि हामीले पनि नाइ भन्न पनि अब साथीभाइ पहिलेदेखि मिलिराखेको ठिकै छ नि त, अब होस् होइन ठिकै छ भन्ने भयो। खासमा त हर्क दाईलाई बनाऊँ, हर्क दाईलाई एकचोटि बालेन भेट्नु है, एकचोटि हजुरले भेट्नु, सुदनलाई पनि भेट्नु, एकचोटि कुरा गरौँ मिलाऊँ भनेर चाहिँ मैले धेरै प्रयास गरेँ, तर उहाँले कोहीलाई भेट्नु भएन, न हर्कलाई भेट्नु, बालेन शाहले कसैलाई पनि भेट्नु भएन होइन, मान्दा पनि मान्नु भएन, मतलब पनि गर्नु भएन कसैले।
बालेन शाहले। जस्तो तपाईँ बालेन शाहको चुनाव, ओके,
अनि चाहिँ अनि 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 सुन्नुहोस् न यति कुराहरूमा। अनि त्यसपछि के भइदियो भन्दाखेरि चाहिँ एक दुई हप्ता, एक हप्ता जस्तै कुरियो। एक हप्ता कुरेपछि मैले प्रधानमन्त्रीलाई पनि भेटेँ, कुरा गरेँ, गृहमन्त्रीलाई पनि भेटेँ। दुइटैले के भन्यो भन्दाखेरि हामीले केही गर्न सक्दैनौँ है, हामीले के पनि गर्न सक्दैनौँ, जस्ट हामीले चुनाव गर्न सक्छौँ, त्यो बाहेक अरू सबै यो बेकार कुरा हामीले सक्दैनौँ भन्न थाले। मलाई नराम्रो लाग्यो सर, मन रोयो सर। म पशुपति गएर 2 घन्टा रोएको सर त्यो दिन, सिरियसली के। अनि
यो कुन दिनको कुरा हो?
नयाँ सरकार बनेर एक हप्तापछि।
नयाँ सरकार बनेको ल एक हप्ता पछाडि अहिले एक महिना जस्तो भयो होला लगभग होइन। अनि त्यो भनिसके पछाडि भनेपछि त यिनीहरू सबै यो नामर्द हतियार नै रहेछ भन्ने भयो कि। किन भन्दाखेरि हत्यारालाई कारवाही गर्न सक्दिनँ अरे होइन, भ्रष्टाचारको छानबिन गर्न सक्दिनँ होइन, अन्तरिम संविधान लेख्न सक्दिनँ। अब कस्तो कुरा गरे क्या प्रधानमन्त्रीले, सोच्नु न होइन।
अनि तपाईँहरू आफैले पुरानो संविधान कायम राखेर, राष्ट्रपतीय संस्था कायम राखेर प्रधानमन्त्री सिफारिस गर्नुभयो, खालि प्रतिनिधि सभा विघटन गर्नुभएको त हो नि, विघटन गरेको निकायको चुनाव हुने हो, अरू संरचना त के परिवर्तन गर्नुभएको छ र?
हो त्यही भएर के यो खास अब त्यतिखेर पनि हामीलाई चाहिँ हतार हतार भयो, भर्खरै त्यो प्रतिनिधि सभा बसालेर राखेर पनि गर्न सम्भव थिएन त्यतिखेर। मान्छेले आन्दोलनको बिचमा गाह्रो थियो, हामीले सोचेको नसोचेको होइन, हामीले सुझाव दिएका हुन्, नआएको होइन, नबनेको होइन, त्यतिखेर सम्भव थिएन।
आन्दोलनको बिचमा त्यो सम्भव थिएन,
हामीलाई जसरी पनि त्यो सेट गर्नुपर्ने थियो। जो प्रधानमन्त्री आफै संविधानबाट बनेको त होइन होइन होइन।
तर संविधानको एउटा धारामा टेकेरै भन्नुभयो, उहाँको दलिल त्यही हो, राष्ट्रपतिले त्यही भन्नुभएको छ।
अब ठिकै छ, अब त्यो कुरामा के थिएन, त्यो दुईवटा कुरा थियो कि है, एउटा प्रमुख सेनापति चाहिँ प्रधान सेनापति चाहिँ बन्नु, प्रधान न्यायाधीश चाहिँ बन्नु मिल्दैन, अर्को चाहिँ संसदै हुनुपर्छ भन्ने थियो। त्यो दुइटै कुरालाई ओभरटेक गरेर इमर्जेन्सी सङ्कटकाल घोषणा गरेर त्यो सङ्कटकालमा चाहिँ गरेको हुन्। भनेपछि सङ्कटकाल घोषणा त जे पनि गर्नु मिल्छ नि त सर होइन, प्रतिनिधि सभा विघटन गर्नु मिल्यो, प्रधानमन्त्री बनाउनु मिल्यो, बाँकी रहेको हत्यारालाई कारवाही गर्न किन नमिल्ने होइन?
त्यो त गर्छु भनिरहनु भएको छ उहाँले, आयोगको प्रतिवेदन, आयोग बनाउनु भएको छ, छानबिन आयोगको प्रतिवेदन आउनु पर्यो।
कहाँ भने होइन? अब यो पहिलाको नाटक भयो नि त सर, पुरा पहिला पहिला होइन, जस सोचिस् न, म भएको त्यही ठाउँमा म प्रधानमन्त्री मैले के गर्थेँ भन्छ, म 3 दिनभित्र हत्यारालाई सबलाई थुनेर हालिदिन्थेँ होइन।
होइन, जस्तो छानबिन
रमेश लेखक केपी ओली र सिडिओलाई पक्रिने के प्रमाण चाहियो होइन? लास छैन प्रमाण, शहीद परिवारहरू प्रमाण छैन, गोली खाएका भाइहरू प्रमाण छैनन् होइन। हाम्रो अहिले भर्खरै हेर्नुहोस् न, पवन भाइ मरो भनेर फालेको भाइ अहिले पनि आइसियुमा बसिरहेछ होइन। प्रकाश लक्ष्मण भाइ हेर्नु न, हात खुट्टा केही पनि चल्दैन होइन। अर्को भाइ हेर्नु न, भाइ दुइटा आँखा फुटेर ऊ छ, अर्को रमेश भाइ, अर्को भाइहरू हेर्नु त ल कुन हालत छैन, ए प्रमाण छैन।
होइन,
अर्को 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 कुरा 46 साल यताको निन्दाको सम्पत्ति छानबिन गरेको यस्ता आयोग बनाउने यस्ता त पुरानो सरकारले गरेको थिएन होइन, एक महिनामा कारवाही पनि गर्थ्यो होला उस्तै पर्ने हो नि। अनि सबभन्दा दुःख लागेको कुरा, एउटा संविधान संशोधन गरेर या पुनर्लेखन गरेर एउटा जाब 62-63मा 19 जना मर्दाखेरि त्यत्रो ठुलो भएको होइन, त्यतिखेर हुन सक्ने, अहिले 80 जना मर्दाखेरि हुन सक्दैन होइन।
तपाईँहरूको नेतृत्व कमजोरी भयो, तपाईँहरू फेलियर हुनुभयो।
अर्को कुरा चाहिँ अन्तरिम संविधान प्रत्यक्ष होइन, प्रत्यक्ष प्रदेश सभा खारेज गरेर प्रत्यक्ष कार्यकारी घोषणा गर्न सक्दिनँ भन्ने नामर्द हतियारहरू होइन यिनीहरू। जुन दिन यो भने त्यो दिनदेखि मैले विद्रोह सुरु गरेँ सर, त्यो दिनदेखि म विद्रोह छु।
जस्तो यो बिचमा तपाईँको पनि नाम मन्त्री परिषदमा सम्भावित मन्त्रीमा तपाईँको नाम पनि उल्लेख थियो, स्वास्थ्य मन्त्रीको जिम्मेवारी तपाईँले लिँदै हुनुहुन्छ भन्ने बजार हल्ला पनि थियो, केही हदसम्म सत्यता पनि थियो। तर जस्तो तपाईँ आफै पनि त मन्त्री बनेर स्वास्थ्य क्षेत्रमा तपाईँ एउटा डक्टर भएर आउनुभयो, स्वास्थ्य क्षेत्रमा केही परिवर्तन गर्न सक्नुहुन्थ्यो होला, केही निभ राख्न सक्नुहुन्थ्यो होला, सरकारमा सहभागी भएका अहिलेका अनुहारहरू हेर्दाखेरि खोट लाउनु पर्ने ठाउँ देखिँदैन। अनि तपाईँले त्यो अवसर चाहिँ छोडेर तपाईँ फेरि सडकमा किन आउनुभयो त?
अनि किन भन्दाखेरि सर होइन, पहिला सुरु त अब म त्यहाँ पहिला सुरु म स्वास्थ्यमा जान्छु, स्वास्थ्य फ्री गर्छु, 6 महिनाभित्र गर्छु, प्राइभेट र सरकारी दुवैतिर बिमा एप्लाई गर्छु, टेलिमेडिसिन सेटअपहरू गर्छु, गाउँ गाउँमा फ्रीमा स्वास्थ्य सेवाहरू पुऱ्याउँछु, 345वटा जुन ओलीले बनाएको हस्पिटलहरू आफै चलाउँछु होइन। जुन यो नेपालमा नर्सहरू, डक्टरहरू, स्वास्थ्यकर्मीको तलबको समस्या छ त्यसलाई मैले समाधान गर्छु र हरेक जडीबुटीदेखि इन्टिग्रेटेड हेल्थ सिस्टम बनाएर नेपाललाई 77वटा medical engineering IT Sanskrit college खोलेर एजुकेसन हेल्थको हब बनाउँछु भनेर त मेरो प्लान थियो। त्यो गर्नका लागि दुईवटा कुराले एकदम मलाई रोक्यो कि। एउटा कुरा भनेको चाहिँ मैले सोधेँ कहाँ जानुपर्ने मन्त्री हुन भनेर सोधेको, अब हामी त जेनजीहरू हामीसँगै थियौँ होइन। बालेन्द्र सोधेको मैले होइन भन्छ, यता पनि मैले होइन भन्छ, एम्बेसीबाट फोन आउँछ मन्त्री हुने भए आउनुहोस् है भनेर होइन।
तपाईँलाई कुन एम्बेसीबाट फोन आयो?
हाम्रो साथी इन्डियन एम्बेसीबाटै आयो, मलाई मात्र होइन अरू डक्टरलाई नै त, एक दुईजना म डक्टरको नामै भनिदिन्छु होइन। अब एकदमै चितवनको हाम्रो भोजराज सरदेखि लिएर धेरैजनालाई फोन आयो होइन, त्यही मध्ये एम्बेसीबाट फोन आयो मन्त्री हुने भए आउनुहोस् भनेर।
इन्डियन एम्बेसीबाट भने अनि तपाईँहरू सरकार आफूले बनाएको भन्नुहुन्छ,
अनि चाहिँ अब अनि अर्को कुरा के त्यसपछि के भयो भन्नु न होइन। त्यसपछि अनि मैले त्यो भनिसकेँ मलाई साह्रै नराम्रो लाग्यो होइन, एम्बेसी नै दाउन थियो, सबै गर्नु थियो नि त, नयाँ के भयो त नि, एउटा कुरा त्यसले रोक्यो। दोस्रो कुरा केले रोक्यो भन्दाखेरि म अर्थमन्त्री, गृहमन्त्री, प्रधानमन्त्री कुरा गरेँ होइन, लगभग लगभग कुरा गरेँ। अनि यिनीहरूले चुनाव गराउनु बाहेक कुरै गर्दैन फेरि होइन। मलाई त पैसा चाहियो नि त स्वास्थ्य फ्री गर्नु पनि, मलाई त नेपालमा केही कुराहरू त भनौँ न त, मैले त त्यो रक्सी चुरोटको ट्याक्स भयो भने लोकल रक्सी र गाँजा पनि लिगल गरेर त्यसको पनि ट्याक्स चाहिँ शिक्षा स्वास्थ्य फ्री गर्छु भन्ने थियो। गृहमन्त्रीले त्यो पनि गर्न नदिने रे, अर्थमन्त्रीले पैसा पनि नदिने रे। अब मैले त्यहाँ गएर पनि गर्न सक्ने केही पनि देखिनँ। र मैले के बुझेँ भन्दाखेरि जेनजीहरूलाई त यहाँ अड्काइएको छ होइन, यिनीहरूलाई त ललिपप दिएर र भुलाइएको छ होइन, केही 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 हुनेवाला छैन कि।
कसले त्यो कसले भुलाएछ तपाईँहरूलाई चाहिँ?
अब के भइदियो भन्दाखेरि चाहिँ सुरुमा हामीलाई लाग्यो कि यो सुशीला कार्की र ओमप्रकाश हिम्मत भएका हुन्, नयाँ हुन्, यिनीहरूले के गर्छन्, तर यिनीहरू त नामर्द रहेछन्, हिम्मत त जिरो रहेछ, के गर्न नसक्ने रहेछन् यिनीहरूले होइन, यिनीहरू त डराउँदो रहेछन्, डरपक रहेछन् होइन, डर छेरुवा रहेछन् भनौँ न सिधा कुरा भन्नुपर्दाखेरि।
होइन, जस्तो तपाईँकै तथ्यलाई आधार मान्ने हो भने नि 23 गतेको दमनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव र प्रहरीका सम्बन्धित अफिसरहरू दोषी हुन् भने, ल काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँको प्रमुख उहाँ दोषी हो भने 24 गते भएको विध्वंसको दोषी त तपाईँ पनि हो नि त।
हो हो सिडिओ पनि हो एउटा थप्यो। हो हो हो,
डाक्टर निकोलस भुसालमाथि यति बेला राज्यले पक्रेर अनुसन्धान गर्ने कि होइन भनेर तपाईँलाई सफाइ दिने, छानबिन गर्ने प्रक्रिया हुन्छ।
ठिकै छ।
जहिले प्रतिशोधको कारवाही त हुन्न होला नि त। जस्तो उहाँहरूले अहिले छानबिन आयोग बनाउनु भएको छ, छानबिन आयोगले सिटिङ प्रधानमन्त्री केपी शर्मा ओलीलाई काठमाडौँ बाहिर जानको लागि अनुमति लिएर मात्रै जानु भनेर भनेको छ।
एउटा मात्र एउटा
उहाँहरू अनुसन्धान गरिरहनु भएको छ।
अब पासपोर्ट रद्द गर्न, अनुमति लिएर जानु भन्न, डुक्रिएर कराउँछु भन्नलाई त्यसका लागि हो र?
होइन, तपाईँलाई लाग्यो भन्दैमा कारवाही गर्ने त होइन होला नि त।
हत्याराहरूले हत्या 40 80 80 80 80 हत्या गर्यो नि त, हत्यारालाई कारवाही हुनु परेन सर पहिला।
सिंहदरबार जलाउनु भयो नि त, तपाईँलाई कारवाही हुनु पर्यो नि त।
अब ल ल ल त्यो सबै कुराहरू यति ठिकै छ ल, होइन ठिकै छ।
तपाईँको आन्दोलनमा सिंहदरबार जल्यो, संसद भवन जल्यो, तपाईँलाई कारवाही नगर्ने?
अब हामीलाई जेनजीहरूलाई, युवाहरूलाई जसले प्रधानमन्त्री बनाए, जसले गृहमन्त्री बनाए, जसले देशमा यत्रो ठुलो विध्वंसहरू भनौँ न त, यत्रो ठुलो 40 वर्षदेखि 400 खरब खाएको थियो कि यिनीहरूले सर। 40 वर्षदेखि वर्षको 10 खरब जस्तो यिनीहरूले डुबाएको थिए देशमा। भनिसकेपछि 400 खरब भनेको चाहिँ यो जब सिंहदरबार त 2-3 खरबमा बनाइन्छ ल, जिम्मा पनि लिगौँ ल, म प्रधानमन्त्री भएको 2 महिनाभित्र मैले बाँकी सबै बनाइन्छु, तर मेरो माधव भाइ आउँछ सर, मेरो विनोद दाई आउँछन् आज फिर्ता हुन्छन् होइन, मेरो दिपेश सुनुवार होइन सुदूरपश्चिमको भाइ आउँछ फिर्ता होइन, मेरो कालीकोटको भाइहरू फिर्ता हुन्छन्। एकजनालाई बचाएर देखाओस् न ल, म यो सारा बनाइन्छु, म जिम्मा पनि लेख्छु सर, सबै जिम्मा लेख्छु ल, के के भत्किया छ, के के बिग्रिएको छ, म 2 महिनाभित्र बनाउन सबै जिम्मा लेख्छु, तर मेरो एउटा भाइलाई बचाएर देखाइदियोस् कि यिनीहरूले। आज मेरो भनौँ न त एउटा लक्ष्मण राई यहीँ नुवाकोटको त्यो दाइलाई बचाएर देखाओस् न ल, अरू छोडिदिनुहोस् के ल, एउटा पोखरामा भाइ यहाँ गोली लागेर हात पनि चल्दैन, हातखुट्टा चलाइदिएर देखाओस् न त्यो भाइको, सक्छ तिनीहरूले? मान्छेको भ्यालु छैन, जीवनको भ्यालु छैन होइन, मनको भ्यालु छैन। मान्छे चाहिँ जहाँ लगेर मारे पनि हो नि होइन। नयाँ सरकारले दिएको यही हो, पहिलाको 10 लाख दिन्थ्यो, अहिले मान्छेको भ्यालु 15 लाख, 15 लाख दिएर मान्छे मार्न पाउने हो, 5 लाख बढाउनलाई हामीले यो सरकार ल्याएको हो, 84को चुनाव 82 गर्न हामीले यो सरकार ल्याएको होइन नि त।
अब त्यसो हो भने विकल्प चाहिँ के? जस्तो यहाँले आफूलाई नेपालको पहिलो प्रधानमन्त्रीको, प्रत्यक्ष प्रधानमन्त्रीको उम्मेदवार भनेर दाबी गर्नुभएको छ।
हो
हाम्रो संवैधानिक व्यवस्था कानुन, तपाईँहरूले आन्दोलन गरेर सरकार परिवर्तन गर्नु भए पनि संविधान त्यही छ, व्यवस्था त्यही छ, खालि संविधानको बाधा अड्काउ फुकाउ एउटा धारा प्रयोग गरेर प्रधानमन्त्री बन्नु भएको छ।
हो,
प्रधानमन्त्रीले पनि स्पष्ट गर्नु भएको छ कि मेरो कार्यदेश चाहिँ चुनाव मात्रै हो। यो जेनजी आन्दोलनले उठाएका विषयहरूलाई संस्थागत गर्ने कुरा चाहिँ त्यो सरकारपछि त्यो बन्ने सरकारले गर्छ भन्नुभएको छ।
तपाईँले देशको
अब तपाईँ कसरी प्रधानमन्त्रीको उम्मेदवार?
तपाईँले यो नेपालको आमा भनेर हामीले मानेको, तपाईँ सौतेनी आमा भन्दा नि खराब हुनुभयो कि है, अहिलेको प्रधानमन्त्री त्यो भन्दा पनि खराब हुनुभयो कि होइन।
अहिलेको प्रधानमन्त्री
के थियो भन्दा म उहाँको ठाउँमा हुन्थेँ भने होइन, शहीदको रगतमाथि होली खेलेर प्रधानमन्त्री भएर म गर्न सक्दिनँ, म केही पनि गर्दिनँ, म चुनाव गर्छु भन्नु नामर्दो पनि लाजमर्दो, योभन्दा एकदमै के भन्नु अब यसलाई, योभन्दा के कमिना पङ्क्ति के हुनसक्छ, हुनै सक्दैन नि त सर।
उहाँले के गर्नु पर्थ्यो, के गर्नु भएन?
हो के गर्नुपर्छ, 3 दिनभित्र म भएको है त्यो ठाउँमा मैले के गर्थेँ भन्दा 3 दिनभित्र हतियारहरूलाई सबैलाई थुनेर राखिदिन्थेँ, 46 साल यताको सबैलाई चाहिँ मैले भित्र भ्रष्टाचारहरूलाई जेलभित्र हालेर अनुसन्धान सुरु गर्थेँ, जो जसको सफाइ पाउँथे उनीहरूलाई मैले छोडिदिन्थेँ, बाँकी रहेकोलाई त्यही भित्र हालिदिन्थेँ, संविधान संशोधन गरेर तत्काल टिम बनाउँथेँ, 10 दिनभित्र संविधान संशोधन गर्थेँ, 10 दिनभित्र संविधान संशोधन 10वटा बुँदा संशोधन गर्थेँ होइन, विज्ञहरू मन्त्री हुने होइन, अनि यो संसदहरूले कानुन लेख्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी हुने, प्रदेश सभा राष्ट्रिय सभा खारेज हुने, शिक्षा स्वास्थ्य साँच्चीकै फ्री हुने, नेपालमा भएका साल, नेपालको पानी, नेपालको खानी, नेपालको सबै कुरा नेपालले सदुपयोग गर्न पाउने र देश बनाउने खालको मैले लेखिदिन्थेँ। 10 दिन एक महिनाभित्र।
त्यो लेखेर त्यसलाई वैधानिकता चाहिँ कसले दिन्छ त भनेर सरकारले लेख्यो, अब कसरी लागू हुन्छ त त्यो?
अब कसरी दिन्थेन, अब कसरी लागु हुन्छ, जसरी 62-63 लागु भयो त्यसरी नै लागु गर्थेँ। कसरी गर्थेँ भने अहिले अन्तरिम संविधान बनाउँथेँ होइन, यो धेरै कुरा चेन्ज गर्नु नभए त्यही बेसलाई चाहिँ संविधानलाई मानेर म 10वटा बुँदा चेन्ज गर्थेँ, अहिले त्यसमा अध्यादेश मार्फत चेन्ज गर्थेँ। त्यसलाई चेन्ज गरिसके त्यसलाई पारित गर्नको लागि मैले एउटा संविधान सभा प्रतिनिधि सभाको चुनाव त मैले गराउँथेँ, पहिला प्रत्यक्ष कार्यकारीको चुनाव गराउँथेँ, सबभन्दा पहिला फागुन 21 मा गराउँथेँ, मेरै जन्मदिनमा गराउँथेँ मैले होइन। अनि अर्को भनेको चाहिँ मैले के गर्थेँ, त्यसपछि प्रतिनिधि सभाको चुनाव गराएर या संविधान सभाको चुनाव गराएर त्यहाँबाट त्यसलाई पास गर्थेँ, भइहाल्थ्यो। के गाह्रो छ सर? के गाह्रो छ?
होइन, जस्तो तपाईँले अहिले होइन गाह्रो नभएको भए त उहाँहरूले गरिहाल्नुहुन्थ्यो होला, तपाईँहरूले बनाएको सरकारले गर्नु भएन।
के गाह्रो होइन सर। उहाँहरूको हिम्मतै भएन, उहाँहरू विदेशी एजेन्ट विदेशी दलालबाट परिचालित हुनुभयो पछि आएर है। पहिला चाहिँ होइन, पहिला चाहिँ राम्रै हो, हामीले बनाएको हामीले नै हो। पछि आएपछि चाहिँ उहाँको अहिले पनि जानु 4वटा पिए छन्, त्यो मध्ये दुईवटा एमबेसीको, दुईवटा यता एउटा मानवको, एउटा त्यस्तै छन्। म त्यो नाम भन्न चाहन्न, मलाई सबै कुरा थाहा छ त्यो कुराहरू।
जस्तो तपाईँले यहाँ नेपालमा होइन विदेशी एजेन्ट भनेर आरोप लगाइदिनलाई सजिलो छ कि तपाईँ कुनै बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चुनावी अभियान सञ्चालन गरेर काठमाडौँको सडकमा घुम्नुभएको मान्छे आज बालेन शाहलाई विदेशीको एजेन्टको आरोप लाउँदै हुनुहुन्छ होइन। अब यो चाहिँ कसरी तपाईँ यो केही भइहाल्यो, जस्तो केपी शर्मा ओलीले 23 गतेको विद्रोहलाई थेग्न सक्नु भएन, उहाँहरूले तपाईँलाई विदेशीको एजेन्ट भनेर आरोप लाउनुहुन्छ जेनजीहरूलाई होइन, यो सरकारलाई भनेपछि केही नगर्ने, आफू केही गर्न नसकेर असफल भएपछि फलानु चाहिँ विदेशीको एजेन्ट भनेर भनिदिएपछि भयो होइन।
होइन अब कसरी भन्दा मैले के चाहन्न, बालेन शाहलाई मैले मेयर बनाउनलाई म जागिर छोडेर हिँडेको, एमडी छोडेर हिँडेको, रेसिडेन्ट छोडेर हिँडेको।
अब
मलाई एकदम मन पऱ्यो सुरुमा मान्छे, तर मैले बिस्तारै बिस्तारै चिन्दै गएँ चिन्दै गएँ चिन्दै गएँ चिन्दै गएँ, बुझ्दै गएँ कति खोक्रो रहेछ, कति नरिवल जस्तो रहेछ, बाहिरबाट हेर्दाखेरि मात्र चिटिक्क देखिने, भित्र त केही पनि रहेन रहेछ भन्ने क्लियर भयो म, होइन। अब त्यो भइसके पछाडि तर सबभन्दा मेरो चाहना बालेन शाहलाई प्रधानमन्त्री होस्, म बनाउँछु उसलाई, 5 वर्ष टावर स्टाइलले चलाउँछु अहिलेको सरकारमा, होइन।
यो अहिले नै
5 वर्ष चाहिँ एकदम खतरा तरिकाले चलाउनु, चुनाव गर्नु पनि परेको थिएन नि सर, होइन। राम्रै चलाइदिनु, चुनाव किन गर्नु पऱ्यो सर? अहिले भर्खरै हामीले चुनाव गर्नुपर्ने सर छैन नि त। म त्यो चाहन्थेँ, तर के भइदियो भन्दाखेरि उसले चाहिँ सुरुदेखि के अब धेरैवटा यति धेरै नराम्रा कामहरू गरेँ कि मैले 5% नै भने होइन कि सर। अहिले उसको बारेमा मैले 5 देखि 10% नै भने, 90% त मैले मनमै राखेको छु सर, त्यो मैले भन्न चाहन्न। किन भन्दाखेरि पहिला काङ्ग्रेस एमाले माओवादीलाई सकाउनु पर्ने छ, यिनीहरूलाई उठ्न नदिनु पर्ने छ, त्यसको लागि यता मिलाउनु पर्ने छ, होइन। तर अति बढी भइसकेपछि मैले यो रियालिटी थोरै भए पनि बाहिर आउनु पर्छ भने मैले 5-10% कुरा भन्दै गएँ।
बालेन शाह चाहिँ किन प्रधानमन्त्री बन्न तयार हुनु भएन त्यो बेला? तपाईँहरूको त फर्स्ट रोजाइ त बालेन शाह हुनुहुन्थ्यो, तपाईँहरूको कुरा पनि भयो होला
अब मैले त भन्नुहोस् भने मैले रिक्वेस्ट पनि गरेँ हो, कहाँबाट ढोकिदिनु पर्छ नि ढोक्दा पनि हो, सबै कुरा गरेको हो, होइन। त्यतिखेर होइन बन्नुहोस्, 5 वर्ष चलाउनुहोस्, केही पनि छैन, अब तपाईँ राम्रो गर्नुहोस्, नराम्रो गरे पनि ठिकै छ, जे गरे पनि चलाइदिनुहोस् भने। तर उहाँको आफ्नो पनि हिम्मत भएन, अनि उहाँले चाहिँ विदेशीहरूलाई सुम्पिदिनु भयो क्या। उहाँको वरिपरि 3 तिरका मान्छे छन् सर, एउटा बारबारा फाउन्डेसनको मान्छे छन्, एउटा पुरानो विवेकशीलका मान्छे छन्, एउटा अमेरिकन युथ काउन्सिलका मान्छे छन्, यो बाहेक मान्छे छैनन् सर। वरिपरि हेर्नु होला है त, उसको वरिपरिका सबै मान्छे हेर्नु होला। अहिले पनि उसलाई कसैले भेट्न पाउँछ, तिनवटा तिरकाले भेट्न पाउँछ, बाँकी कसैले भेट्न पनि पाउँदैन, त्यो पनि हेर्नु होला सर, है। अनि बालेन शाहलाई अर्को इन्डियन एम्बेसीबाट आए पनि हुन्छ फेरि त्यहाँनिर, है।
बालेन शाहलाई।
अनि त्यति मात्र हो, आफै बुझ्नुहुन्छ। मैले धेरै कुरा अब मैले खोलिसकेँ, भनिसकेँ, अब हाम्रो स्वरूप दाइले पनि भन्नु, अरूले पनि भनिसकेँ, त्यो सबैले बुझिसके, जनताले बुझिसके। कोही कोहीले अझै पनि भ्रम छ कि यसले केही गर्छ कि केही गर्दैन, ढुक्क हुनु फेरि त्यो कुरामा, होइन।
जस्तो अब तपाईँ प्रधानमन्त्रीको आफूलाई कार्यकारी प्रधानमन्त्रीको उम्मेदवार दाबी गर्नुभएको छ, तपाईँ प्रधानमन्त्री बन्ने बाटो चाहिँ के त? अब कसरी बन्नुहुन्छ? संविधान त्यही छ, संसदको चुनाव हुँदैछ, तपाईँ आफूलाई प्रधानमन्त्रीको प्रत्यक्ष दावेदार बन्नुहुन्छ।
अब कसरी गर्छु भन्दाखेरि सर, मैले अझै पनि मौका दिन चाहन्छु यो सरकारलाई, अझै पनि सुध्रियोस्, अझै चेतना खुलोस्, अझै गृहमन्त्रीको दिमागमा नि घन्टी बजोस्, अझै भन्नु प्रधानमन्त्रीको दिमागमा नि घन्टी बजोस् कि यति मैले गरिनँ भने, यति मैले हत्यारालाई पक्टिनँ भने, यति मैले भनौँ न त यो भ्रष्टाचारको छानबिन गरिनँ र संविधान संशोधन गरिनँ, मलाई पनि लखेट्छन् भनेर चाहिँ होस् क्लियर। तपाईँहरूलाई मैले कार्तिक 14 सम्मको डेट दिएछु। खास साथीहरूले हिजोदेखि नै विद्रोह गरौँ, हिजोदेखि लखेटौँ, आजदेखि लखेटौँ भन्ने छ देशभरि। आजदेखि उठ्नु होला। म सारा नेपाललाई भन्न चाहन्छु, यो सरकारले तपाईँको माग पुरा गर्दा पनि गर्दैन। भाइ बहिनीहरू, जेन्जीहरू, तिमीहरूको रगत, तिमीहरूको खुन, तिमीहरूको घाइतेको परिवारको सपना, सबै कुराहरू चाहिँ यिनीहरूले माटोमा मिलाइसके, होइन। यिनीहरूले बेचिसके डलरमा, होइन, के केमा बेच्नुपर्ने बेचिसके यिनीहरूले मरिगए पनि गर्दैन। आजैदेखि विद्रोह सुरु गर्नुहोस्, आजैदेखि खबरदारी सुरु गर्नुहोस्। र सबभन्दा दुःख लागेको हिजो म प्रहरीमा पनि भित्र छिरेँ, प्रहरीमा अझै पनि काङ्ग्रेस एमालेका बढी रहेछन्, है, अहिले पनि त्यही नै रहेछ, है। अनि सचिवालयमा पनि त्यही रहेछ, अनि अदालतमा पनि त्यही छ। यति तपाईँहरूले उठ्नु भएन, अझैदेखि खबरदारी गर्नु भएन भने यिनीहरूले संसद पुनर्स्थापना गरेर फेरि शेरबहादुरलाई प्रधानमन्त्री बनाएर फेरि तपाईँहरूलाई जेल हालेर हामीलाई जेल हालेर, हामी त मर्ने रेडी भएको मान्छे, हामीलाई जेलको डर पनि होइन, केही पनि होइन। यो देशका लागि मर्नुपर्छ भने छाती खान गोली खान तयार भएर हिँडेको मान्छे, 79 जना मरिसके 80औँ व्यक्ति हुन तयार भएको मान्छे हामी यो देशका लागि र यो देशको भविष्यका लागि बन्छ भने हामीलाई त्यो आपत्तिको कुरा होइन। हामीलाई त नाम पनि चाहिएन, दाम पनि चाहिएन, केही पनि चाहिएन कि देश राम्रो चाहियो, बवाल चाहियो। देश बवाल छ, संसारको सबभन्दा दामी देश छ यो देश, त्यस्तै हुनु पर्यो, नेपाल नेपाल जस्तो हुनु पर्यो।
जस्तो तपाईँ प्रधानमन्त्री चाहिँ कसरी बन्नुहुन्छ त?
अब मेरो चाहिँ अब म कसरी बन्छु भन्दाखेरि चाहिँ सर, अब एउटा विद्रोह हुन्छ फेरि नेक्स्ट, है, हुन्छ सर, फेरि विद्रोह हुन्छ।
अब फेरि विद्रोह हुन्छ कहिले? छिटै
अनि तपाईँलाई फ्रान्समा चाहिँ चारवटा सरकार फेरि सकियो, याद छ होला, हेर्नु होला, होइन। नेपाल होइन पछिल्लो होइन, एकैचोटि सुरुवात भएको हो, होइन।
पछिल्ला दिनमा नेपालसँगै त्यो सरकार चेन्जको सिलसिला सुरु भयो हो।
नेपालमा दोस्रोचोटि फेरिन्छ सर, अब एक महिनाभित्र फेरिन्छ, तपाईँ ढुक्क हुनु, फेरि ग्यारेन्टी भयो, बाचा भयो।
एक महिनाभित्र सुशीला कार्की, ओमप्रकाश अर्यालहरूको यो सरकार चेन्ज जान्छ।
सुशीला कार्की र ओम प्रकाश अर्याल चाहिँ चेन्ज हुन्छ। हाम्रो कुलमान दाई र महावीर दाईले राम्रो काम गर्नुभएको छ, उहाँहरू आफ्नै प्यानलबाट आफ्नै टिमबाट हो, हामीलाई केही आपत्ति छैन। दाईहरूमाथि हामीलाई एकदम सधैँभरि गर्व छ, सधैँभरि प्राउड छ। पहिला पनि हामी सँगै काम गरेको, अहिले पनि गर्छौँ र पछि पनि गर्छौँ। तर सुशीला कार्की र ओम प्रकाश अर्यालले यति गरेन भने एक महिना पनि यिनीहरू टिक्दैन, मेरो बाचा भयो, ग्यारेन्टी भयो। पशुपतिनाथको मैले साक्षी लिएर आएको छु, शहीदको सपना पुरा गर्छु, होइन, शहीदहरूको हरेक शहीदको खुट्टामा ढोगेर आएको छु, तपाईँहरूको रगत मैले खेर जान दिँदिनँ भनेर मैले दिँदा पनि दिँदिनँ। मेरो ज्यान जाओस्, म मरेछु भने पनि म दिँदिनँ सर। किन भन्दाखेरि म मरे पनि यो निकोलस मरेर पनि अब सकिनेवाला होइन।
यो यो विद्रोह चाहिँ कसरी हुन्छ अब?
हजारौँ हजारौँ निकोलस, हजारौँ हजारौँ योहरू भइसके। अब चाहिँ हामीले आज सङ्गठित गरेछौँ, 77वटा जिल्लामा हाम्रो 7वटै प्रदेशमा सेन्ट्रल टिम सबै टिमहरू बनिसकेको छ। अहिले भर्खर हामी 2-4 लाख भर्खरै छौँ, त्यसलाई हामीले अझै विकास अझै वृद्धि गर्दैछौँ, बढाउँदैछौँ त्यो सङ्ख्यालाई। करिब करिब 50-60 लाख जनता रेडी भइसकेछन् देशभरिबाट, लाख जनता रेडी भइसकेछन्, यो देशका लागि मर्न तयार छन् के।
50-60 लाख तपाईँ होसमै हुनुहुन्छ नि होइन? 50-60 लाख भनेको त सबै चिज आमूल परिवर्तन हुन्छ नि।
अब आमुल अस्ति पनि त 50-60 लाख जनताको साथ छैन र अहिले परिवर्तन होस् भन्ने, नेपाल बनोस् भन्ने 50-60 लाख छैन सर। तपाईँलाई छैन, मलाई छैन, उहाँलाई कसलाई छैन सर। खास 3 करोडै हुनुपर्ने हो। 3 करोड मध्ये 20-22 लाख झोले होला नि, त्यो बाहेक सबैलाई छ सर। 20-22 लाख झोले बाहेक, 20-22 लाख काङ्ग्रेसको कार्यकर्ता बाहेक, 20-22 लाख 5-10 लाख माओवादी कार्यकर्ता बाहेक होइन? तपाईँ प्रत्येक नेपालीलाई सोध्नु, यो सरकारले राम्रो काम गरेन, जेनजीका माग सही छन्, यो भनेको जेनजीका मात्र माग होइनन्, नेपालीका माग हुन्, प्रत्यक्ष कार्यकारी हुनुपर्छ, प्रदेश सभा खारेज हुनुपर्छ, हत्यारालाई कारबाही हुनुपर्छ र 40 साल यता सबै नेता कर्मचारी छानबिन भएर हुनुपर्छ भन्ने छ। अब विद्रोह भइसकेपछि त नयाँ सरकार बन्छ, नयाँ सरकार भन्दा कि म प्रधानमन्त्री बन्छु, हामी तिनजना मिल्छौँ फेरि यहाँ है।
तीनजना भने चाहिँ को को?
अनि म, अर्को दाई, अनि अर्को दुर्गा दाई, सागर ढकाल, हामी चारजना मिल्छौँ लगभग लगभग, हामी एक छौँ है।
दुर्गा प्रसाई, निकोलस भुसाल, अर्को सम्बन्ध सागर ढकाल।
अर्को साम्पाङ, सागर ढकाल, मिनिमम पनि यति मिल्छौँ हामी, एकजुट हुन्छौँ। हुनुहोस्, हामी म अहिले भर्खर म सबैसित कुरा गरेको छु, यतिलाई भइसक्यो, समस्या पनि छैन। यति मिलिसकेपछि अब हामीले विद्रोहलाई अब सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित सबै हामीसँगै छन् फेरि होइन। सबैजनासित हाम्रो कुशल केसीदेखि लिएर हाम्रो भनौँ न अनि हाम्रो गेवाली सर मनराम गेवालीदेखि लिएर सबैजना हामीसँगै हुनुहुन्छ है। नेपालको 108 जना विज्ञको टिम पनि छ, 108 जना गुरुको टिम पनि छ हाम्रो होइन। सबै कुराहरू छ, हामीले मिलाइसक्यौँ, हामीलाई चाहिने जति स्रोत साधन सबै रेडी भइसकेको छ, विद्रोहका लागि आवश्यक पर्ने सबै कुराहरू छ होइन। त्यो सबै कुरा रेडी भइसकेको छ। हामीलाई कसैको विदेशको एक रुपियाँ पनि चाहिँदैन, विदेशीको नुन पनि चाहिँदैन, कलो पनि चाहिँदैन, केही पनि चाहिँदैन होइन। यति कुरा भइसकेपछि म एक महिनाभित्र 14 गतेसम्म यिनीहरूले गरेन भने 15 गते राष्ट्रिय बेला गरेर 16 गते लखट दिन्छु सर यिनीहरूलाई। बाचा भयो, यहीँबाट गर्छु ल, कार्तिक 16 गते लखट दिन्छु सर यिनीहरूलाई।
कार्तिक 16 गते। यदि
फेरि मैले सक्दिनँ, सारा नेपाली लखट्नै पर्छ कि। यति हो साँच्चीकै देशलाई माया गर्नुहुन्छ र जेनजीको आन्दोलन पुरा होस् भन्नुहुन्छ भने मेरा सम्पूर्ण घाइतेहरू, शहीद परिवार र सारा नेपालीलाई यदि 15 गतेसम्म पनि यिनीहरूले यो माग पुरा गरेन भने 16 गते लखट दिउँ। म यहीँबाट हार्दिक निमन्त्रण, हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेको जस्तो अब भदौ 23 र 24 मा एक चरणमा हामीले डिस्ट्रोय गर्यौँ, फेरि तपाईँहरू कार्तिकमा अर्को डिस्ट्रोय गरिरहनु भएको छ, फेरि अर्को खरानी पाइरहेछ त्यसले।
हो हो हो। अघिल्लो पालि त नेताहरूलाई मारिएन सर, गल्ती भयो है। मलाई थाहा थियो भैरवनाथ गढमा यिनीहरू लुकेर बसेछन् भन्ने होइन। शेरबहादुरलाई मार्छु भन्थेँ, मैले फोन गरेर भाइ नमार, यसलाई हामीले देश बनाएर देखाउनुपर्छ भनेको, कि महेश बस्न थुतेर मार्छु भन्थेँ, मैले बचाएको त्यतिखेर, नमार भाइ के गर्नु हुँदैन भनेर। भैरवनाथ गढमा 3000 जना केटाहरू त्यहाँ छिर्न थालेको थिएँ, केटाहरू यिनीहरूलाई अहिले सेफ राखौँ, आर्मीले हामीलाई केही पनि गर्दैन भनिसकेको थिएँ कि तपाईँहरू जानुहोस् निकाल्नुहोस्, थुतेर जे गरे पनि गर्नुहोस् न। म त शहीद परिवारलाई र केटाहरूलाई बुझाइदिएको, त्यो दिन कोही पनि बस्थेनन् सर। ठिकै छ, हामी अब धेरै रक्तपात नगरौँ, जति मरिसक्यो नयाँलाई नमारौँ, शान्तिको देश हो, बुद्धको देश भनेर छोडेको, अब चाहिँ त्यो नबस्न सक्छन् सर। म यहीबाट चेतावनी दिन चाहन्छु, यदि अझै पनि यिनीहरूले बुझेनन्, यदि अझै पनि यिनीहरूले गद्दारी गर्छन्, अझै पनि यो जनतालाई र यो देशलाई धोका दिन चाहन्छन् भने यिनीहरू बस्दैनन् सर। म यहीबाट एकदम घोषणा गरिदिन चाहन्छु।
अब जस्तो अहिले एउटा नियमित प्रक्रियाबाट आएको प्रधानमन्त्रीले सरकारले निकास दिन सकेन, जेनजीको आन्दोलन भयो, जेनजी आन्दोलनभन्दा पछाडि तपाईँहरूले अर्को सरकार बनाउनु भयो, यो सरकारले पनि निकास दिन सकेन।
सकेन।
अब ल सपोज मान्नुहोस् अब आउने विद्रोहपछि तपाईँ प्रधानमन्त्री बन्नुभयो, के गर्नुहुन्छ तपाईँ प्रधानमन्त्री बनेर चाहिँ?
3 दिनमा हत्यारालाई कारवाही गर्छु फर्स्टमा, एक महिनाभित्र सबै भ्रष्टाचारलाई थुनेर उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्छु। भ्रष्टाचार गरेको छ भने सब निको छ भने म तिनीहरू सबलाई छोडिदिन्छु। र के गर्छु भन्दाखेरि चाहिँ यो अन्तरिम संविधान लेख्छु, प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्छु, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्छु सर। सुरुमा मैले यति 5वटा काम गर्छु।
पाँचवटा काम गर्नुहुन्छ।
हजुर,
अनि त्यो जस्तो विदेशी सहयोग चाहिँदैन हामीलाई, हामी आफै गर्न सक्छौँ भन्नुहुन्छ। अहिले खरानी, सिंहदरबारको खरानी उठाउनको लागि विदेशी सहयोग माग्नुपर्ने बेलामा फेरि अर्को नयाँ खरानी थुपारेर तपाईँ कसरी देशलाई समृद्ध बनाउनुहुन्छ?
यो देश गरिब छैन कि सर, सोच गरिब। म तपाईँलाई हजारचोटि भनिसकेँ, पहिला पनि भनिसकेँ। तिनवटा कुरा गरिब हो कि सर यो देशमा, एउटा सोच गरिब हो फर्स्ट, नीति गरिब हो, शिक्षा गरिब हो है, तिनवटा कुरा गरिब हो। नेपालमा भएका केही पनि सदुपयोग गर्न नपर्ने, नेपालको जडीबुटी सदुपयोग गर्न नपर्ने, नेपालको पानी सदुपयोग गर्न नपर्ने, नेपालको खानी सदुपयोग गर्न नपर्ने, नेपालको साल काट्न नपर्ने, मल्सिन साल लाएर बेच्न पाउने होइन, नेपालको तरकारी फलफुलहरू किनिदिनु नपर्ने, विदेशबाट ल्याइदिनु पर्ने, नेपालको जुम्ला जुम्लाको स्याउहरू कुहिने, चाइनाबाट स्याउ ल्याएर बेचिदिनु पर्ने, यो नीति खराब भएर चाहिँ देश बिग्रेको, देश गरिब हो सर। नेपालको मैले तत्काललाई मैले भन्छु हजुरलाई, नेपालभित्रबाट म एक वर्षमा 100 खरब र 8 वर्षमा 3000 खरब ल्याएर हरेक नेपालीलाई 5 वर्ष त करोडपति बनाउँछु सर। कसरी त्यो पनि भन्छु सर म हजुरलाई है।
जस्तै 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 तपाईँले बताउनुहोस् त।
जस्तो ल मैले भन्छु है त हजुरलाई है त, पहिला सुरु यो देशमा मैले ऊ हुने बित्तिकै 36 खरबको चाहिँ यहाँ बुढा सालहरू छ
36 खरबको जङ्गलमा एकचोटि जङ्गल फडानी गर्नुहुन्छ यहाँले।
जङ्गलमा, बुढा साल काट्छु, एउटा काटेर 10वटा रोप्छु होइन, एउटा काटेर 10वटा, 26 36 खरब त मलाई त्यहाँबाट आयो है।
ओके,
अर्को भनेको 22 खरबको पानी छ सर हाम्रो देशमा, एक वर्षमा बेच्न मिल्ने सर होइन। दुवै कतारदेखि मैले सबै कुराहरू पानी बेचिदिन्छु। गाँजाले मात्र सर 26 खरब आउँछ सर एक वर्षमा यो देशमा। शिक्षा स्वास्थ्य फ्री गर्न पुग्छ, किसान कमाइ 4 गुणा बढ्छ सर होइन। अनि 26 खरब भयो सर होइन। मैले राष्ट्र पुनर्निर्माण कोष भनेर अस्ति हाम्रो सल्लाह भएको थियो, त्यसमा चाहिँ देश तथा विदेशबाट अलिकति सहयोग र अलिकति लगानीको रूपमा उठाउँछु सर। 50% सहयोग र 50% लगानी। तपाईँ ब्रिटिस आर्मीको मात्रै तपाईँको खरबौँ पैसाहरू त्यहाँ उठेको छ कि सर। उनीहरूले जितेपछि लगभग 40-50 खरब त हामी लगानी गरिदिन सक्छौँ भन्ने त्यहाँ मान्छे छन् सर मसँग, नेपाली नै हुन् फेरि, विदेशी होइनन् फेरि होइन। युएसमा मसित एउटा टिम छ, 10 देखि 15 खरब म लगानी गरिदिन सक्छु भन्ने टिम छ। अर्को अस्ट्रेलियामा 2-4 जना हामी शेष घर लगायत सबैको टिमहरू छ, उनीहरूले 10 खरब जति हामी लगानी गरिदिन्छौँ भन्ने छ होइन। टोटल त मसँग भएको 180 खरब हो एक वर्षमा, तर मैले 100 खरब भनेको छु कि 80 खरब छोडिदिउँ होइन। अनि नेपालको एउटा पहाड माटो ढुङ्गा मात्र बेच्यो भने मैले एक वर्षमा अस्ति हिसाब किताब हामीले गरेको थियौँ, 42 खरब आउँदो रहेछ सर होइन। मालदिप्सलाई माटो चाहिएछ, होइन, बङ्गलादेशलाई ढुङ्गा चाहिएको छ अहिले भर्खरै, यति हामीले दिएन भने डुब्छ सर त्यो कुरा। हरेक पहाडहरू एउटा डाँडा काटेर बिग्रिँदैन, स्टेडियम बनाउँला, के सुके बनाउँला होइन सर। अब के छ भन्दाखेरि नेपालको प्रत्येक मेडिकल कलेजहरूमा प्रत्येक जिल्ला एउटा medical, engineering, IT, Sanskrit college खोल्यो सर होइन। एउटा इन्डियनहरू तपाईँ 43,000जना सर यो रसिया र युक्रेनमा पढिरहेछन् कि एमबिबिएस, उनीहरूलाई नेपाल मात्र ल्यायो भने चाहिँ एकजनाले 1 करोड तिर्छ। हजुर अहिले लगभग 10,000 आयो भने 10,000 एक एक करोड तिर्यो भने नेपालको बजेट आउने पैसा आउँछ सर। र यो नेताहरू जति पनि भ्रष्टाचार गर्छ यसको यिनीहरूसँग 20 खरब जति पैसा रहेछ सर होइन। स्विस ब्याङ्क अनि यो कम्बोडियाको ब्याङ्क मैले हिसाब किताब गरेको छु, चाइनाको एउटा ब्याङ्क अनि दुबईको दुईवटा ब्याङ्क अनि फेरि कहाँ कहाँको हामीले अझै पनि अनुसन्धानमा छौँ। हाम्रो एकदम ठुलो टिम छ, एकदम विराट टिम छ, हामीले पुरा कोर तरिकाले अहिले इन्भेस्टिगेसन गरिरहेको छौँ यिनीहरूको सम्पत्ति, यिनीहरूको एकाउन्ट कहाँ कहाँ छ भनेर। करिब करिब 15 देखि 20 खरब यिनीहरूबाट आउँदो रहेछ। टोटल त 195 खरब हुन्छ सर मेरो तरिकाले गऱ्यो भने। तर त्यो छोडिदिउँ 95 खरब उठ्दैन होला, आधी नै हिसाब गरौँ 100 खरब एक वर्षभित्र म ल्याउँछु सर यो देशमा। विदेशीसँग 1 रुपियाँ नमाइकन लिन्छु, विदेशीलाई पऱ्यो भने चाहिँ मैले के छ भन्दाखेरि मैले वर्ल्डको स्विस मोडलको ब्याङ्क, स्विस ब्याङ्क छ नि त, त्यस्तै धनगढीमा बनाउँछु कि सर। संसारमा स्विस ब्याङ्कमा सबभन्दा धेरै पैसा इन्डियन र चाइनिजको छ कि सर होइन। इन्डियनलाई पनि गाह्रो राख्न जाऊ उहाँ, लिन जाऊ उहाँ, चाइनिजलाई पनि उहाँ जाऊ, बिचमा खोलिदिउँ न, यहाँ हुन्छन् राख्छन् आनन्द होइन। विश्वको सबभन्दा ठुलो सर्वोच्च अदालत मैले गोर्खामा बनाउँछु सर होइन। एउटा विश्व शान्ति सङ्गठन कपिलवस्तुको बाणगङ्गामा बनाउने मैले त्यहाँ गरिसकेँ सर त्यो कुराहरू। कैलाश पर्वत स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गबाट स्वर्ग पछिको बाटो सर। हरेक रोपनी बराबर मैले तराईमा 1 लाख, पहाडमा 1.5 लाख र हिमालमा 2 लाख जति मैले कमाउने बनाउँछु सर। कसरी भन्दाखेरि चाहिँ तराईमा अन्न, अर्को भनेको चाहिँ जडीबुटी, अर्को भनेको चाहिँ मोरिङ्गाहरू यिनीहरू भइहाल्यो, अर्को भनेको आँप लिचीहरू, यिनीहरूले चाहिँ एक रोपनीमा 1 लाख रुपियाँ वर्षमा कमाउने गराउन सकिन्छ सर तराईमा। पहाडमा सर होइन हर्रो बर्रो अम्ला चिराइतो भाङ लगायतको जडीबुटी भयो है। अर्को भनेको चाहिँ तपाईँको फलफुलहरू भयो होइन। अर्को भनेको चाहिँ अगरोट, रुद्राक्ष, बोचित, श्रीखण्ड, चन्दन लगायतका रक्तचन्दन रोपेर के बिग्रिन्छ देशभरि? बिग्रिँदैन नि त सर। हिमालमा चाहिँ म जडीबुटीहरू नि जडीबुटी रोपेर, केसर रोपेर, यार्सा रोपेर होइन, सबै कुरा रोपेर कल्चर गरेर चाहिँ हरेक रोपनीमा 2 लाख कमाउने गराउँछु सर। हरेक नेपालीको कमाइ चाहिँ अहिले के छ भन्दा हरेक अहिले एक रोपनी एउटा नेपालीको 10 देखि 20 रोपनी जमिन छ सर एभरेजमा। तपाईँको 20 रोपनी जमिन छ नि त, तपाईँको 20 रोपनी जमिनमा तपाईँले वर्षमा 20 लाख कमाउनु भयो भने महिनाको 1.5 लाख कमाउनु बराबर भयो नि त सर। जापान बसेर जुन जो कसैले 1.5 लाख कमाएको छ भने नेपालमा ल्याएर बोधिचित्त फलाएर उसलाई फेरि जापानै बेचेर चाहिँ 1.5 लाख कमाउने बनाउँछ क्या सर। कि 10 जना जापानिजलाई ल्याएर यहाँ घुमाएर ध्यान गरेर योग गरेर जानी गराउँछ क्या सर त्यो कुराहरू के सर है। त्यो आनन्दले सकिन्छ, ठुलो कुरा गाह्रो कुरा केही पनि छैन कि
होइन, तपाईँले गफ गर्दाखेरि सजिलो लाग्छ कि, तर हामी कहाँ हिजो अस्ति भर्खर दसैँको टाइममा काठमाडौँबाट झापा हिँडेको मान्छे 4 दिनमा पुग्यो कि, एज अ रियालिटी।
हो होइन।
तपाईँको गफ सुन्दाखेरि रमाइलो लाग्छ, मलाई पनि त्यो रमाइलो लागिरहेछ, तर हाम्रो रियालिटी चाहिँ
किन यो भइरहेछ भन्दा रियालिटी। म पनि देशमा जन्मेको सर, मैले गाउँमै जन्मेको, गोबर फालेर हुर्केको, मकै रोपेर हुर्केको मान्छे हो सर, घाँसै काटेर हुर्केको मान्छे है। मलाई थाहा छ गाउँ कस्तो छ भन्ने कुरा। मेरो गाउँ यस्तो राम्रो थियो सर, यस्तो खतरा थियो सर। म जन्मिँदाखेरि, म हुर्किँदाखेरि मेरोमा काम हुन्थेन क्या सर, मेला हुन्थ्यो मेरो गाउँमा। आज धान रोप्ने मेला, भोलि मकै काट्ने मेला, भोलि मकै छर्ने मेला होइन। मकै नङ्गाउँदासम्म गाउँभरि जम्मा भएर अर्म पर्म ऐचो पैँचो काम हुन्थेन कि, फेस्टिभल हुन्थ्यो कि हरेक कामहरू के सर। चार गाउँ पारि कोही बिरामी पऱ्यो भने हामी गएर सहयोग गर्थ्यौँ कि सर। मलाई पैसा चाहिन्छ भन्ने कुरा यो चिया खाना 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 र बस्नु पैसा चाहिन्छ, मलाई 10 वर्ष भएको भएपछि म बुटो लगाएपछि बल्ल थाहा भएको कि जहाँ गए खाना दिइहाल्ने होइन, जहाँ गए पानी सोधिहाल्ने, चिया सोधिहाल्ने, पिसाब फेर्न नि पैसा लाग्दो रहेछ क्या सर यो बिरानो देशमा के सर। कसम भनेको सर हामी खत्तम भइसक्यौँ कि सर। पैसा भनेको भ्यालु होइन र, हाम्रो सुनको मुद्रा हुन्थ्यो सुरुमा होइन र, संसारको सबभन्दा पहिला हामीले बनाएको होइन र सर। संसारको सबभन्दा पहिलो किताब हामीले लेखा होइन र सर। संसारको सबभन्दा पहिलो सभ्यता हाम्रो होइन र सर। 1,95,58,85,124 वर्ष पुरानो इतिहास हाम्रो होइन र सर, होइन र। अङ्ग्रेजहरूलाई हामीले हराएको पठाएको होइन र सर। अहिले त्यो अङ्ग्रेजसँग झुक्नुपर्ने हाम्रो दिन आएछ।
त्यो इतिहासको कुरा गर्नुभयो कि वर्तमानमा भदौ 23 र 24 गते आन्दोलन गरेर सत्ता परिवर्तन गर्नुभयो, 25-26 गते प्रधानमन्त्री बनाउनु भयो।
वर्तमान के बिग्रिएको छ?
त्यो प्रधानमन्त्री बनाएको एक हप्तामा तपाईँलाई मन परिरहेको छैन कि, एज अ रियालिटी।
हो हो
भनेपछि भोलि ल निकोलस भुसाल, डाक्टर निकोलस भुसाल प्रधानमन्त्री बन्नुभयो देशको, मानौ ल तपाईँले दिनुभएको टाइम लाइनमा तपाईँ बन्नुभयो भने पनि फेरि तपाईँलाई उखाड्नको लागि अर्को तयार होला।
हो हो हो
हामी कहाँ त अस्थिरता बाहेक के छ र?
होइन होइन, मलाई चाहिँ मै बन्नु परेन कि सर, जोसुकै बनोस्, जोसुकै बनोस् होइन, अर्को जोसुकै बनोस् सर, कामसँग मतलब हो।
अरे भन्नुको मतलब यो यसलाई प्रतिस्थापन गरेर अर्को बन्ला।
मलाई दुईवटा कुराको मात्रै चिन्ता लाग्छ कि सर जिन्दगीमा, अरू के पनि कुराको चिन्ता लाग्दैन मलाई। आफ्नै पनि थोप्पो चिन्ता लाग्दैन, मरे पनि चिन्ता लाग्दैन कि सर। एउटा देश एउटा जनता के दुईवटा चाहिँ सधैँ जित्नुपर्छ कि। निकोलस बन्छ बन्दैन थाहा छैन, तर यो देश नेपाल बन्नै पर्छ कि सर होइन। अर्को चाहिँ म धनी हुन्छु, म मन्त्री बन्छु भन्ने थाहा छैन, नेपाली जनता माथि पुग्नै पर्छ, नेपाली जनता धनी हुनै पर्छ। उनीहरू संसारको माथि बसेर सधैँ विदेशीको दास र गुलाम बन्न बस्न जन्मेको होइन कि सर। तपाईँ भाग्यले यो धरतीमा जन्मेको, तपाईँ त जनकको ठाउँमा जन्मेको मान्छे, तपाईँलाई जनकको बारेमा कति पढाइएको छ? पढाइएको छ सर होइन? अष्टवक्रको बारेमा पढाइएको छ सर हजुरलाई होइन? म अर्घाँची जन्मेको मान्छे, मलाई पाणिनीको बारेमा सिकाइएको छ सर। मलाई शिवताण्डव अर्घाँचीमा रचेको गर्न मलाई पढाइयो सर। मलाई सुपा देरुवालीको महिनामा पतञ्जलीको बारेमा पढाइयो सर। हामीलाई हाम्रो जब शिक्षामा प्रहार गऱ्यो नि त यिनीहरूले 18औं शताब्दी या 19औं शताब्दीमा चाहिँ हामीले कोरियालाई जित्यौँ। तर यिनीहरूले हामीले चाहिँ पैसाको माध्यमबाट, हाम्रो शिक्षाको माध्यमबाट, हाम्रो संस्कार संस्कृतिमाथि 28 सालको शिक्षा नीतिदेखि लिएर हाम्रो सबै यो माओवादीलाई ल्याएर मन्दिर भत्काउनेदेखि लिएर यिनीहरूले नराम्रोसँग डुबाएर हाम्रो नीति, हाम्रो शिक्षा सबै यिनीहरूले कब्जा गरेर यिनीहरूले लेखेको संविधान बनाएर चाहिँ यो देशलाई गरिब बनाएको, ध्वस्त बनाएको हो सर। तपाईँलाई यस्तो सजिलो छ कि नेपाल त डाँडै डाँडाको देश छ। अब त उड्ने जमाना आयो नि सर, फ्लाइङ कारको जमाना आयो नि त, हामीले त्यो सोच्नु पऱ्यो नि त। तपाईँ हाम्रो पुस्ताले त त्यो सोच्नु पऱ्यो नि त, होइन र? एउटा डाँडामा टक्क काट्दिने, थोरै स्टेसन बनाउने, त्यहाँबाट उड्ने, फेरि 10वटा डाँडा पारी जाने, फेरि उड्ने जेनेरेसन। हामी त फ्लाइङ जेनेरेसन होइन र सर, होइन र? हामी त त्यो लेभलको हो नि सर। आज 10 वर्ष अगाडि हामीले पानीले गाडी चलाएको त हजुरलाई थाहा छ नि सर, होइन र? सोलर स्कुटर बनाएको थाहा छ नि त सर हजुरलाई।
चलाउनु भयो तपाईँले।
हामीले नेपालको पहिलो रकेट उडाएको 2024सम्म हामी अन्तरिक्षमा पुग्छौँ भनेको थाहा छ नि त सर। वर्ल्ड रकेट कम्पिटिसन हामी टप 20मा परेको हजुरलाई थाहा छ नि त, देख्नु भएको नि त सर। सबै कुराहरू नगरिकन हावा कुरा गरेको होइन नि त सर। नेपालमा भरि 77वटा जिल्ला पुगेर 800 भन्दा धेरै शिविरहरू गरेर 16 लाखलाई निःशुल्क उपचार गरेको त हजुरले हेर्नु भएको नि त हामीले, होइन र? नेपालको सम्पूर्ण जडीबुटीहरू अनुसन्धान गरेर, नेपालको सम्पूर्ण खाने अनुसन्धान गरेर, नेपालको सम्पूर्ण पानी अनुसन्धान गर्दै हिँडेको त हजुरले देख्नु भएको नि त। 24 दिनसम्म फेवातालको किनारमा बसेर चिउरा र चाउचाउ खाएर हरेक ठाउँमा गएर फोहोरबाट मोहोर गराएको त तपाईँले देख्नु भएको नि त सर। नेपालको हरेक आन्दोलन हरेक कुरामा चाहिँ माइतीघरमा आएर चाहे किसानका लागि होस्, चाहे महावीर पुनका लागि होस्, चाहे जसका लागि होस्, लडेको त देख्नु भएन त सर, देख्नु भएन सर। सकिन्छ भनेर यत्तिकै बोलेको होइन नि त सर, हावा तरिकाले बोलेको होइन नि त यार, होइन?
त्यो गर्न सक्ने हुटुटी छ, गर्न सक्नुहुन्छ।
आज शहीद परिवारहरू होइन, आज शहीद परिवारहरू रुँदै गर्दाखेरि, आज हाम्रो घाइते भाइहरू रुँदै गर्दाखेरि उनीहरूमाथि गद्दार गर्दाखेरि मन पोल्छ नि त सर, आँसु आउँछ नि त सर, हाम्रो पनि नराम्रो लाग्छ नि त सर, होइन र?
जस्तो तपाईँ बिहिबार माइतीघर मण्डलामा प्रदर्शनको लागि जाँदाखेरि प्रहरीले पक्राउ गर्यो, फरक कुरा थियो होला, प्रहरीले पक्राउ गर्नु एउटा स्वाभाविक कुरा हो। त्योभन्दा पछाडि प्रहरीको जे स्टेटमेन्ट आयो नि, तपाईँले चाहिँ प्रतिबन्धित, अब अहिलेको अवस्थामा प्रतिबन्धित नै गाँजा सेवन गर्नुभएको विषय पुष्टि भयो र तपाईँलाई रिहाबमा लैजाने सहमतिमा परिवारको जिम्मा लगाइयो भन्ने प्रहरीको तर्फबाट आएको अफिसियल समाचार हो। जस्तो अब मैले त के डाउट गर्नु पर्यो भने मैले तपाईँसँग कुरा गरिरहँदा पनि तपाईँले कतै प्रतिबन्धित पदार्थ पो सेवन गर्नुभएको छ कि?
अब ठिक छ, हजुरको कुरा ठिक हो। म पहिला सुरु गाँजाको बारेमा भन्न चाहन्छु। गाँजा नेपाल अवैधानिक अमेरिकाले गराएको। 1973मा अमेरिका गरिब थियो, नेपाल धनी थियो। अमेरिका युवा त्यो हराए, नेपाल आएर लुकेर बसे। हिस्ट्री हेर्नु होला, नान्से भन्नेले चाहिँ अनुसन्धान गरेपछि उनीहरूले नेपालमा अवैधानिक गरेर अमेरिकामा वैधानिक गराएको है। म गाँजा खाने होइन, छुटाउने डक्टर हो। मलाई के थियो भन्दाखेरि मलाई एउटा कुरा के स्योर थियो भन्दा मेरो विरोध त हुन्छन्, म देशको प्रधानमन्त्री बन्छु, देश बनाउँछु भनेर हिँड्दै गर्दाखेरि त मैले त धेरैजनाको खुट्टा काट्नुपर्ने छ, धेरैजनालाई थर्काउनु पर्ने छ, धेरैजनासित पङ्गा लिनुपर्ने छ, लड्नुपर्ने छ। त्यसै मैले चाहिँ तिनवटा कुरा दिएको मेरो विरोधीलाई है, एउटा गाँजा, एउटा मेरो पागलपन यो देश बनाउनु पर्थ्यो होइन, दुइटैको फेरि डक्टर म यो फेरि मैले मास्टर एमडी यसमा गरेको छु, नेपालको सबभन्दा धेरै नम्बर ल्याएर एमडी गर्ने डक्टर मध्येको एउटा म पनि हो सर, एकदम निःशुल्क स्कलरसिपमा पढेको सबै कुराहरूमा। अर्को नाम है, यो तिनटै कुरा मेरो विरोधीहरूलाई चाहिँ विरोध गरून् भनेर मैले दिएको कुराहरू है। किन दिएको भन्दाखेरि चाहिँ यिनीहरूले अब काङ्ग्रेसले मलाई के भन्ने होइन र, भोलि आएन रविला जस्तो सगाई ठग भन्ला होइन, कसैलाई जस्तो अरू जस्तो भन्ला, एजेन्ट भन्देला होइन, या कसैलाई जस्तो चामल अरू के भन्देला नि त, के न के त दोष लाउनु पऱ्यो मलाई, बरु गाँजै भन्नुहोस् गजेडी भन्नुहोस् भने म आफैले दिएको। किन भन्दाखेरि चाहिँ यसमा त म विज्ञ छु, म खाने होइन छुटाउने डक्टर हो, र गाँजाले चाहिँ किसान कमाइ 4 गुणा बढाउँछु र शिक्षा स्वास्थ्य फ्री गर्छु, 6 खरब ट्याक्स तिर्छु भनेर चाहिँ मैले भनेको सर यो कुराहरू है, एउटा कुरा है। अनि हिजोको कुरा के भन्दाखेरि चाहिँ हिजो म त्यहाँ गएँ, त्यहाँ गइसके पछाडि चाहिँ अब हामीलाई यत्तिकै समात्यो, तपाईँले देखिहाल्नु भयो होइन, सुरुवातमै पक्राउ गरिहाल्यो।
सुरुवातमै पक्राउ परिहाल्नु।
पक्राउ गरेपछि अब के रहेछ भन्दा काङ्ग्रेस एमालेकै बढी रहेछन् पुलिसमा। फेरि मैले हिजो एमालेकै बढी रहेछन् कि महेश बस्नेतलाई भगवानै मान्ने पुलिस पनि रहेछन् त्यहाँभित्र। मैले होइन कहाँ सक्छस् यहाँ उहाँ यहाँ गर्ने धेरै रहेछन् कि, मलाई एकदमै नराम्रो लाग्यो त्यो देखेर। इभन तपाईँको आइजिपीको स्टेटमेन्ट हेर्नु न, उसलाई पक्रिनु त उसैले बनाएका त हुन् नि है, यो न्यायाधीशहरू पनि जिल्लाभन्दा माथिको सबै उसैले बनाएका है, अनि फेरि यो भनौँ न सचिवहरू पनि सबै उसैले बनाएका होइन, यो पुलिसहरू पनि सबै उसैले बनाएका भइसकेपछि त उनीहरू त उसैको रहेछन्। फेरि मलाई त्यो थाहा थिएन, म त बरु यो सरकारको पनि त्यति चल्दैन रहेछ कि त्यहाँनिर कि भित्रपट्टि होइन, त्यो त मैले त्यहाँभित्र गएर बुझेँ। अनि यिनीहरूले पहिला पनि मलाई एकदमै फसाउने प्रयास गरेको थियो, आजभन्दा 2-4 वर्ष अगाडि पनि होइन, अहिले पनि मलाई एकदमै फसाउने प्रयास गर्छन् भने थाहा थियो, केही छैन मेरो त अरू फसाउनको लागि। त्यस मेरो चाहिँ अब के आवश्यकै थिएन नि सर, रगत टेस्ट गर्नुपर्ने, पिसाब टेस्ट दुनियाँ गर्नुपर्ने। पहिला वीर हस्पिटल लगेँ सर होइन, त्यहाँ टेस्ट गरेँ, त्यहाँ केही आएन होइन, त्यसपछि टिचिङ लगेँ, यहीँ टेस्ट गरेँ, यहीँ सबै गरेँ, त्यहाँ पनि के आएन होइन, त्यसपछि पुलिस हस्पिटल लगेँ, त्यहाँ पनि के आएन सर होइन, रिपोर्ट नेगेटिभ आयो, सबै रिपोर्ट आयो भनेर पुलिसकैलाई मलाई आएर सबै भने रिपोर्ट पनि देखाएँ। एकछिन पछाडि त खै के गरेँ के गरेँ, फेरि त्यो जबरजस्ती त्यो रिपोर्टलाई चेन्ज गर्न लाएर एउटा भ्रम फैलाउनका एउटा उ गर्नका लागि त्यहाँबाट प्रपञ्च गरेर गरेँ सर। अहिले भर्खरै मेरो पिसाब टेस्ट गर्दा नि हुन्छ, त्यसमा के आपत्ति छैन, म जहाँ गएर जतिखेर पनि तयार छु, जतिखेर पनि तयार छु, जतिखेर पनि तयार छु त्यसका लागि होइन। र अर्को कुरा के भन्दाखेरि चाहिँ त्यति गरिसकेपछि उनीहरूलाई अब के न के त भन्नु पऱ्यो, के न के त फसाउनु पऱ्यो। किन भन्दाखेरि यति म अगाडि आउने बित्तिकै, म प्रधानमन्त्री बन्ने बित्तिकै पुलिसको पनि त म धज्जा उडाउँछु नि त, छोड्दिनँ नि त म यिनीहरूलाई, दुई चारजना त्यहाँभित्र गद्दारी गर्नेहरूलाई होइन। सामान्य पुलिसको तलब 1 लाख मिनिमम बनाउँछु सर। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सरसफाइकर्मी र स्वास्थ्य भनौँ न यो पत्रकारहरूको चाहिँ 24 घन्टा काम हुन्छ र खतरा हुन्छ सर होइन। तपाईँ हाम्रो काम त 24 घन्टा हुन्छ नि त सर। तपाईँलाई दसैँ भनेर हुन्छ, लेख्नै पऱ्यो, गर्नै पऱ्यो। मलाई दसैँ भनेर हुन्छ, बिरामी आए हेर्नै पऱ्यो होइन। पुलिसलाई दसैँ भनेर हुन्छ, हुँदैन नि त, आर्मीलाई हुँदैन नि त। म इमान्दार, जसले यो देशका लागि राम्रो गर्छ उसलाई मैले एकदम सम्मान गर्छु, उसलाई जहाँ राख्नुपर्ने जे दिनुपर्ने सेवा सुविधा कम गराउँदिनँ। तर यो देशलाई कसैले गद्दार गर्छ, भ्रष्टाचार गर्छ र यो नेपाल आमालाई कसैले बलात्कार गर्न खोज्छ भने त म छोड्दिनँ नि त तिनीहरूलाई त। हो, त्यही भएर प्राइभेट हस्पिटलहरू पनि मसित डराए होइन, व्यापारीहरू पनि डराए होइन, यो पुलिसहरू पनि डराए, न्यायाधीशहरू पनि डराए। यो आयो भने त यसले बर्बाद पार्छ भने मेरो बारेमा त के छैन। त्यसपछि यसलाई कहाँबाट फसाउन सकिन्छ भन्दाखेरि चाहिँ अनेक रिपोर्ट ल्याएर मिडियाहरू त यिनीहरूको फेरि कान्तिपुरलाई त मैले छोड्दिनँ, अनलाइन खबरलाई पनि छोड्दिनँ मैले सर होइन। राम्रो गऱ्यो भने म छोडिदिन्छु, केही भएन। तर भ्रम मात्र फैलाउनु के त भोलि म प्रधानमन्त्री भएपछि त यिनीहरू कसैलाई पनि बाँकी राख्दिनँ नि त म सर। यो देश र नेपाल आमा र नेपाललाई मैले दुईवटा कुरालाई गद्दार गर्ने, मलाई त मारोस्, मलाई गाली गरोस्, मलाई नराम्रो भनोस्, मलाई केही फरक परेन क्या सर होइन। म त जीवन समर्पण गरेको मान्छे यो राष्ट्र र पृथ्वीका लागि। मेरो लागि प्रधानमन्त्री नै सानो कुरा हो क्या सर। यो देशको प्रधानमन्त्री मेरो लागि एकदमै सानो कुरा। किन भन्दाखेरि चाहिँ मैले जुन विश्व शान्ति सङ्गठनहरूलाई पृथ्वीभरि सत्य र शान्ति फैलाउँदै हिँड्छु भनेको छु नि त, त्यो भनेको त पृथ्वी बनाउने कुरा हो सर। म पृथ्वी सरकार बनाउन सक्छु भन्ने सोच छ क्या सर, मेरो अब सपना छ क्या सर होइन। जसरी अमेरिकाले साम्राज्यवाद फैलाउँछ, मैले गोरख साम्राज्य बनाएर पृथ्वीलाई नै स्वर्ग बनाउँछु भनेर सोचेको छु नि त सर। साम्यवाद बराबर बनाउँछु, नेपालीहरू कोही पहिला सुरु चरम पुँजीवादको विकास गर्छु, हरेक नेपालीलाई करोडपति बनाउँछु, त्यहाँबाट बराबर हरेक नेपालीले गरी खाऊ नगरी खान पाइन्न, अब त्यो अनुसारको बनाउँछु भन्ने मेरो सोच छ नि त होइन। त्यो अनुसारको हुँदाखेरि त अनि म माथि त यिनीहरूले त प्रहार गर्नु पर्यो। अनि विदेशी शक्ति पनि मैले त कसैको सुन्दिनँ फेरि होइन। इन्डियाले चलायो कि अमेरिका चलायो कि भनेर सोध्छन् नि त। मैले इन्डिया कसरी चलाउने, अमेरिका कसरी चलाउने सोचिरहेको कि सर। लन्डन कसरी चलाउने, युरोपियन पिस युनियन मैले पोखरामा बनाउँछु, एसियन पिस युनियन मैले भनौँ न के भन्छ अरे उता के अरे घोराइमा बनाउँछु होइन। अफ्रिकन पिस युनियन मैले लगाएर सुदूरपश्चिममा बनाउँछु, अमेरिकन पिस युनियन मैले लगाएर के अरे जनकपुरमा बनाउँछु भनेर म त सातवटै प्रदेशमा सातवटा पिस युनियन बनाउँछु भनेर सोचेको छु नि त। यो प्रदेश सरकार खारेज गरेर होइन सातवटा प्रदेशमा चक्रहरू बनाउँछु भन्ने सोचेको छु नि त। त्यो लेभलसम्म त विदेशी शक्तिले पनि त म आएँ त म त उनीहरूको कुरा सुन्ने भएन, उनीहरूको कुरा मान्ने, उनीहरूसित म भिख माग्ने भएन नि त सर होइन। त्यो भइसकेपछि त मेरा दुश्मन त धेरै छन् होइन, मेरा दुश्मन त हरेकतिर छन् नि त होइन। तर मेरो दुश्मनलाई म खुसी छु कि दुश्मन बिना जिन्दगी मजा आउँदैन कि। तर यो देश र जनतामाथि चाहिँ गद्दारी कसैले गर्न पाएन कि। मलाई मारे पनि फरक परेन, तर यो देशलाई मार्न पाइएन कि सर। मलाई गद्दारी गरेर मलाई जति गाली गरे पनि फरक परेन, नेपाली जनता र यो नेपाललाई चाहिँ कसैले के भन्न पाइएन कि सर। यो दुइटालाई मैले एकदम मुटुमा राखेर हिँडेको छु, केन्द्रमा राखेर हिँडेको छु। म मरे पनि, म जे गरे पनि मलाई फरक पर्दैन, तर देश र जनताले चाहिँ मेरो नाम पनि मैले भनिहालौँ, निकोलस भुसाल किन राख्छन् धेरैले सोध्छन्। निकोलस भनेको जनताको जित हो, गुगलमा अहिले भर्खर हेर्नु न, जुन दिन जनताले जित्छ मेरो नाम फेरेर, मैले अहिलेसम्म नागरिकताको नाम फेरेको छैन, मेरो नाराको नाम कमल भुसाल, कमल भुसालै राख्छु कि सर। तर जनताले चाहिँ जित्न पऱ्यो कि सर।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै आम नेपाली नागरिकहरूलाई जसले यो आन्दोलनपछि केही परिवर्तन हुन्छ भनेर साथ दिनुभएको थियो यहाँहरूलाई, उहाँहरूलाई र केही आग्रह गर्न चाहनुहुन्छ, केही सन्देश छ यहाँको?
म सम्पूर्ण पहिला सुरु चाहिँ जेनजी भाइहरूलाई, बहिनीहरूलाई र शहीद परिवार र घाइतेहरूलाई हजुरप्रति एकदम एकदम दुःख व्यक्त गर्न चाहन्छु। हामी आफैले बनाएको सरकारले हामी आफैलाई गद्दार गरेको छ, धोका दिएको छ। यसप्रति समवेदना सम्पूर्ण शहीद परिवारप्रति गर्दै उहाँहरूको जुन अधुरो सपना थियो त्यो पुरा गर्ने सङ्कल्प र बाचा पनि म यहीँबाट गर्न चाहन्छु। कोही शहीदको रगत र कोही घाइतेको रगत त खेर जान दिने छैन। हजुरको हरेक थोपा रगतको मूल्य मैले तिर्नेछु र हामीले तिर्नेछौँ भन्ने पनि बाचा गर्न चाहन्छु पहिला सुरु। दोस्रो कुरा भनेको चाहिँ सम्पूर्ण नेपाली युवाहरू देशभित्र रहेका, देश बाहिर रहेका, तपाईँहरू बिग्रियो, बर्बाद भयो, केही बर्बाद भएन। 40 वर्षदेखि बर्बाद पारेको थिएन यिनीहरूले, अहिले एक महिना त भयो नि। र पहिलाको सरकारभन्दा 10 गुणा राम्रो छ, हामीले खोजेको 100 गुणा राम्रो सरकार हो क्या सर। खास पहिलाको सरकारभन्दा नराम्रो चाहिँ होइन यो, किन भन्दाखेरि उसमा देखिसक्यो नि त होइन।
कार्य सम्पादनमा देखियो, विपदकै प्रतिकार्यमै देखियो।
अब कार्य सम्पादनमा विपदकै बेलामा देखियो होइन, पहिलाभन्दा राम्रो छ। जस्ट के भन्दा हामीले सोचे जति भएन, हामीले चाहे जति भएन, त्यति कुराको मात्रै गुनासो। त्यही भएर पुरानो ठिक हो कि भनेर कसैले नसोचिदिनु होला। बर्बाद केही भएन, देश केही बिग्रेन। 40 वर्ष 2 वर्ष 400 खरब खाएको थियो कि सर यिनीहरूले कि, त्यो 400 खरब त 2 खरबको पनि डिस्ट्रक्सन भएन कि सर। अस्ति सिरियस भन्नुपर्दाखेरि कि 2 खरब पनि लाग्दैन कि बनाउन होइन। भन्न खोजेको यति यिनीहरूले यस्तो देशलाई नराम्रो बनाएको थियो नि त हो। त्यही भएर नआत्तिनुहोस् तपाईँहरू, केही बिग्रेको छैन, केही भएको पनि होइन। अब परिवर्तनमा अलिअलि साइड इफेक्ट त भइहाल्छ नि सर, औषधि दिँदाखेरि अलिअलि साइड इफेक्ट हुन्छ सर, अपरेसन गर्दा अलिअलि हुन्छ होइन। अपरेसनै गरेर फाल्नुपर्ने थियो, अपरेसन गरेर एउटा ढुङ्गा त फालियो, किडनीको पत्थरी त फालियो, तर त्यो पत्थरले अरू सानो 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 पत्थरका असरहरू हुँदो रहेछ कि, जस्तो अब कर्मचारीदेखि लिएर होइन, दुई चारवटा पुलिसदेखि लिएर दुई चारवटा न्यायाधीशदेखि लिएर यिनीहरू चाहिँ जसले चाहिँ यो यिनीहरूलाई बचाएर राखेको थियो नि त, यो हुँदो रहेछ कि। अनि त्यो भएर चाहिँ हामीलाई अलिकति गाह्रो भए जस्तो लागेको, केही बिग्रेको छैन, केही बिग्रिँदा पनि बिग्रिँदैन। अर्को विध्वंस फेरि सबै सकिने हो कि बर्बाद हुने कि हुँदैन, तपाईँ ढुक्क हुनु। 3 करोड नेपाली एकजुट हुनु होइन। मलाई साथ चाहिएको छ नि, तर नेपाल आमालाई साथ चाहिएको छ, माटोलाई साथ चाहिएको छ कि जननी जन्मभूमि श्राद्ध स्वर्गादपि गरिएसी भन्ने सोचेर एउटा पुस्ताले देश बनाउने अवसर पाउँछ कि युवा शक्तिले कि तपाईँ हामीले पाएको छौँ कि सर। म काङ्ग्रेसका युवाहरूलाई म के भन्छु, हाम्रो दुश्मनी हाम्रो आपत्ति चाहिँ शेरबहादुर आर्जुसँग हो कि नेवीसँग युवा यो के अरू अरू के छन् तरुण दलका केटाहरूसँग होइन।
तरुण दल
तपाईँहरू आजैदेखि चाहिँ रुख चुनाव चिन्ह हो, एकदम बिरुवा रोप्ने हेर्नुहोस्, हिमालभरि स्याउ रोप्नुहोस्, पहाडभरि फलफुल रोप्नुहोस्, तराईभरि जडीबुटी रोप्नुहोस् या हिमालतिर जडीबुटी रोप्नुहोस्। आजैदेखि जति पनि यो युवा सङ्घका जब नभए अनुराग साथीहरू हुन्छ तपाईँहरूसँग हामीलाई के आपत्ति होइन। आजैदेखि लाग्नुहोस् हजुरहरू देशभरि गएर र त्यहाँनिर गएर तपाईँले त सोलर प्यानल फिट गर्न त लाग्नुहोस्, सूर्यको त सदुपयोग गर्नु पऱ्यो नि त त्यहाँनिर होइन। प्रत्यक्ष कार्यकाललाई उम्मेदवारी दिनुहोस्, आउनुहोस्, जनताको मन जित्नुहोस्, बन्नुहोस् होइन, त्यहाँ पनि आपत्ति होइन। जति पनि माओवादीमा विश्वास भएका जति पनि युवा साथी हुन्छ वाइसिएलदेखि लिएर विभिन्न साथीहरू, हजुर आजैदेखि कुटो कोदालो हैँसा हतौडा लिएर श्रमदानमा कृषि क्रान्तिमा लाग्नुहोस्। आजैदेखि माओले पनि कृषि क्रान्ति गरेको छ, लेनिनले औद्योगिक क्रान्ति गरेको हो। हामीलाई पनि दुनियाँको इतिहास थाहा छ, मेरो बा त हिस्ट्रीकै प्रोफेसर मास्टर हुन्छ होइन, भनिसकेपछि त मलाई सबै दुनियाँको हिस्ट्री त मलाई सानैदेखि थाहा छ नि त। त्यो भइसकेपछि त्यो चाहिँ हो। र म सारा नेपालीहरू जनताहरूलाई के भन्छु भन्दाखेरि चाहिँ परिवर्तनको आँधीबेरी आउँदाखेरि यो कुरा सामान्य हुन् है। जुन 80 जना मरे त्यो चाहिँ हरेक क्रान्तिको चाहिँ हरेक क्रान्तिले यो बलि खोज्दो रहेछ।
क्रान्तिको हरेक क्रान्तिको मूल्य हुन्छ।
40 यो मरे भाइ बहिनीहरू हामीले नचाहँदा नचाहँदै मरे, एकदम उहाँहरूप्रति म एकदम एकदम श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र जति पनि हामी सकिएको छैन, हामी करोडौँ युवा अझै जिउँदैछौँ, संसारमा सबभन्दा धेरै युवा भएको देश हो। दुबई, कतार, अमेरिका, अस्ट्रेलिया बनाइयो सर, हाम्रो देश त 3 वर्ष पनि लाग्दैन क्या सर यो देश बन्नलाई, 5 वर्षमा त करोडपति बनिन्छ हरेक नेपालीलाई। ढुक्क हुनु न सर, केही पनि गाह्रो छैन कि सर त्यो कुरामा होइन। र 8 वर्षमा देशलाई स्वर्ग बनायो, 18 वर्षमा पृथ्वी स्वर्ग बनाउँछ 21औँ शताब्दीमा। भिजन 2090 र भिजन 2100 हो। मैले सक्दिनँ कि सर, मैले सक्दिनँ, तपाईँले पनि सक्नुहुन्न, तपाईँले र मैले पनि सक्दैनौँ। तर 3 करोड नेपाली एकजुट भएर हामी नेपाली भनौँ, नेपाली भनौँ होइन। र अहिले चाहिँ म 3टा अभियानमा हजुरहरू सबैलाई अनुरोध, एउटा चाहिँ पहिला सुरु विद्रोह जारी छ, आन्दोलन जारी छ, हरेक ठाउँमा सङ्गठित हुनु होला, हरेक पालिकामा सङ्गठित हुने होला। र यो जुन जेनजीका मागहरू छन्, जुन यो सारा नेपालीको माग हो, यसलाई पुरा गराउनै पर्छ। तपाईँ हाम्रो जिम्मेवारी हो, आफ्नो जिम्मेवारी आफ्नो सोच्नु होला। यसले गरेन उसले गरेन भनेर हुँदैन सर, मैले के गरेँ भन्ने सोच्नु होला। निकोलसले बनाउँछ, निकोलसको पछाडि पनि कोही नलाग्नु होला, मेरो पछाडि पनि लाग्नु परेन, कसैको पनि भक्त नहुनु, कसैको पनि झोले नहुनु, एउटाको मात्र भक्त हुनु, देशको भक्त हुनु होइन, एउटाको मात्र झोला बोक्नु होइन, क्रान्तिको या परिवर्तनको झोला बोक्नुको अरू केही पनि नबोक्नुको त्यो बाहेक है। मेरो पनि कोही झोले हुनु परेन, मलाई कसैले माया गर्नु, आफ्नो भूमि आफ्नो देशलाई माया गर्नु कि यो धरतीलाई माया गर्नु होइन, यति भन्न चाहन्छु। र आजैदेखि सङ्गठित भएर विद्रोहलाई अगाडि बढाउनु होला। र म के भन्छु भन्दाखेरि चाहिँ कार्तिक 14 गतेसम्म यो सरकारले गरोस्, कान खुलोस्, चेत खुलोस्, घन्टी बजोस् भन्न चाहन्छु। यति गरेन भने अब तपाईँहरू पनि लखेटिन सक्नुहुन्छ। अघि अस्तिको पालि चाहिँ हाम्रा सपुतहरू मरे क्या सर, हाम्रा भाइहरू सपुतहरू मरे, योपालि चाहिँ कपुतहरू पनि मर्न सक्छन्। यहीबाट होसियार र चेतावनी दिन चाहन्छु।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद हजुरलाई एकदम धेरै।